यसरी नै गरे पनि हुन्छ होला। नमस्कार है सबैजनालाई। आज चाहिँ मसँग अधिवक्ता हुनुहुन्छ शशी बस्नेत। उहाँ चाहिँ नेपालमा। शशी, आफ्नो बारेमा थोरै भन्दैन, यहाँ कतिजना साथीहरू भेट जोइन गरिसक्नु भएछ। हामीले चाहिँ नि खास अब लिगल कानुनी कति कुराहरू नियम कानुनमा छ, तर कति अनअवेर हामीलाई थाहा रहेनछ, यसको बारेमा पनि कुरा गर्नु पर्यो भनेर सोचेर नि आएको।
हजुर, सबैजनालाई नमस्ते। म अधिवक्ता शशी बस्नेत। मेरो बारेमा भन्नु पर्यो भने होइन,
हजुर हजुर,
आफ्नो बारेमा भन्नलाई आफैलाई कस्तो अप्ठ्यारो लाग्दो रहेछ कि। अधिवक्ता भनेपछि भइहाल्यो। म विगत 15 वर्षदेखि चाहिँ कानुन व्यवसाय गरिरहेको छु। म कोर्टमा प्र्याक्टिस गर्छु।
हजुर,
मेरो विशेष इन्ट्रेस्ट एरिया अथवा मैले फोकस गरेको भनेको चाहिँ मानवाधिकार र लैङ्गिक न्याय हो र म धेरै जस्तो मानवाधिकारको विषयहरूमा चाहिँ लेख्ने बोल्ने गर्छु र महिलाको अधिकार र लैङ्गिक न्यायको लागि काम गरिरहेको छु।
राम्रो। ओके, यो हजुरले अब स्ट्रेट टु पोइन्टमै जाँदाखेरि चाहिँ नि अब मानव अधिकार र लैङ्गिक अधिकारको, मानव अधिकारमा यहाँ कति धेरै एजुकेसन नभएको हो कि थाहा नभएको हो कि हाम्रो के के अधिकार छ भन्ने कुरा नि कति मान्छेलाई थाहा नै रहेनछ कि यसो हेर्दाखेरि सोसियल मिडियाबाट अथवा न्युजहरू हेर्दाखेरि जताततै स्ट्रेट टु the point चाहिँ कस्तो लाग्यो मैले देखेको चाहिँ नि सानसानो कुरामा मान्छेको मानवाधिकार हनन भएको देखेँ कि हजुरले चाहिँ कमनली के देखिरहनु भएको छ अहिले प्र्याक्टिसमा?
हजुर। यस्तो छ, अब मानवाधिकार भन्ने शब्द एकदमै भेग छ होइन।
हजुर।
त्यो भेग भएको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ खानेदेखि लिएर बाँच्न पाउनेदेखि लिएर धेरै ठुला ठुला अधिकारको कुराहरू पनि पर्छ। अब हाम्रो कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ हाम्रो संविधानले कति अधिकारहरू दिएको छ होइन, त्यो संविधानको मौलिक अधिकारहरूलाई टेकेर कति कुराहरूमा चाहिँ कानुनहरू पनि निर्माण भएको छ होइन। त्यो कानुनहरूको बारेमा चाहिँ हाम्रो धेरै मान्छेहरूलाई चाहिँ जानकारी नभएको होइन। हाम्रो कानुनले चाहिँ कानुनको अनभिज्ञता चाहिँ क्षम्य हुँदैन भन्छ। भनेको मतलब कसैलाई मलाई कानुन थाहा थिएन त्यस कारणले गर्दा मैले अपराध गरेँ भनेर भन्दाखेरि त्यो चाहिँ त्यसको आधारमा मात्रै चाहिँ उसलाई चाहिँ सफाइ हुने अथवा उसलाई कानुन नलाग्ने भन्ने हुँदैन होइन। तर मान्छेहरूलाई के कुरा थाहा छैन भन्दा त्यो कानुन चाहिँ सार्वजनिक रूपमा हामीले हेर्न चाह्यौँ भनेदेखि चाहिँ ल कमिसनको वेबसाइट छ, त्यहाँ पनि हेरेर धेरै कुराहरू चाहिँ जान्न सक्ने भन्ने कुराहरू चाहिँ थाहा जानकारी छैन। र हाम्रो जुन चाहिँ समाजको एउटा अलिकति भनौँ न अलिकति पिछडिएको भनौँ अथवा पितृसत्तात्मक जुन समाज भएको कारणले गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ हाम्रो विभेदकारी सोचहरू चाहिँ हामी समाजमा छ होइन। त्यो तर त्यति हुँदाहुँदै पनि हाम्रो कानुनहरू चाहिँ हामीले चाहिँ धेरै प्रोग्रेसिभ भएर कानुनहरू निर्माण गरेका छौँ, विभेदको अगेन्स्टमा हुने गरेर कानुनहरू निर्माण भएको छ। त्यो कानुनहरूको बारेमा चाहिँ धेरैजनालाई जानकारी पनि छैन। र तपाईँले भनेको जस्तै गरेर हेर्दाखेरि चाहिँ मानवाधिकारको कुरामा विशेष गरी लैङ्गिक न्यायको विषयमा चाहिँ कुरा गर्दाखेरि कस्तो किसिमको समस्याहरू चाहिँ नेपालको कन्टेक्स्टमा देखिन्छ भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत अनुभव र विभिन्न रिसर्चहरूले देखाएको हेर्दाखेरि अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ धेरै जस्तो अब बलात्कारको घटनाहरू बढिरहेको भन्ने कुरा त तथ्यहरूबाट देखिराखेकै छ होइन। बलात्कारपछि हत्याका कुराहरू पनि आइराखेको छ भने यो चाहिँ एकदम सिरियस खालको अपराध भयो भने अरू भनेको चाहिँ विशेष गरी घर परिवारभित्र हुने विभेदका कुराहरू, छोराछोरीहरू बिचमा हुने विभेदका कुरा, बुहारीलाई गर्ने जुन व्यवहारहरूका कुरा होइन, बहुविवाहका कुरा, बालविवाहका कुरा, दाइजोसँग सम्बन्धित विषयका कुरा र अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि सबभन्दा धेरै चाहिँ यो सामाजिक सञ्जालमा महिलाहरूमाथि हुने जुन चाहिँ बुलिङका कुरा, महिला मात्रै नभनौँ सबै समग्र व्यक्तिहरूमाथि नै आफ्नोभन्दा फरक मत राखेको कारणले गर्दाखेरि त्यो मतकै आधारमा चाहिँ चरित्र हत्या हुने गरेर चाहिँ अभिव्यक्तिहरू दिने होइन। अनि कतिपय अवस्थामा चाहिँ अदालतमा चलिरहेका मुद्दाहरूको विषयमा पनि त्यसलाई नै प्रभाव पार्ने गरेर अभिव्यक्तिहरू दिने, जसले गर्दाखेरि त्यो मुद्दालाई पनि असर पर्ने, त्यहाँका जजहरूलाई पनि गाली गर्ने होइन, त्यस्ता किसिमका घटनाहरू चाहिँ अहिले चाहिँ धेरै देखिराखेको छ। हजुर।
यो चाहिँ नि मैले पनि नोटिस गरेको, कतैतिर कसैलाई मन परेन भने जथाभावी गाली गर्ने, नाम भन्ने, चरित्र हत्या गर्ने, विशेष त केटीहरूलाई चाहिँ नि यो एकदम अपशब्दहरू प्रयोग गरेर ल त पनि त्यस्तै हुन्छस् भनेर अथवा त पनि त्यस्तै, यो एकदमै बोक्सी त थिँदै थियो, बोक्सी भनेर भन्न पाइँदैन, बोक्सी भन्नु त सामान्य नै थियो भनेको जस्तो सामान्य होइन, कानुनले पनि त्यसलाई अपराध रूपमा लिन्छ। तर जस्तो एकदम नराम्रो के अब रन्डी, भालु, बेस्या, यस्तो उस्तो एकदमै त्यो सुन्नै गाह्रो हुने शब्दहरू यहाँ मिडियामा आएर लेखिरहेका हुन्छन्। अब यहाँ त आएर प्रश्न गर्छन्, लेख्छन् भने घर घरमा कति हुन्छ होला प्रयोग भन्ने मलाई चाहिँ लागिरहेको। यसको केही छ प्रोभिजन, गर्न पाइन्छ पाइँदैन, कसले कसलाई गाली गर्न पाइन्छ अथवा अनलाइनमा यस्तो गरेको छ भने कसलाई मुद्दा हाल्न पाइन्छ अथवा रोक्न पाइन्छ अपमान गर्यो भनेर, त्यस्तो केही छ हाम्रो? कसरी चाहिँ यसलाई?
पक्कै पनि होइन। अब यस्तो भयो कि अब हाम्रो समाजमा चाहिँ हामी अहिले गणतन्त्रमा गयौँ होइन, हामी एकदम सबै अधिकारबाट सुनिश्चित भएर आयौँ। हामीलाई चाहिँ हाम्रो संविधानले वाक स्वतन्त्रताको पनि अधिकार दिएको छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि हामीले बोल्न पाउनु नपाउने भन्ने भएन, तर त्यो बोल्ने कुराहरूको पनि सीमा र ऊहरू चाहिँ तोकिदिएको छ कानुनले। अनि यो सबै सीमाहरू हुँदाहुँदै पनि अब हाम्रो चाहिँ त्यो मैले अघि भने परम्परागत सोच विचारको कारणले गर्दाखेरि हामीले चाहिँ कसैलाई पनि केही भयो भनेदेखि पहिला भनेको विशेष गरी महिला अथवा जातीय रूपमा चाहिँ अलिकति पिछडिएको मान्छेहरू छन् भनेदेखि परम्परागत जुन विभेदकारी सोच छ त्यही सोचमा आधारित भएर चाहिँ विभिन्न किसिमका लान्छना लाग्ने शब्दहरू चाहिँ प्रयोग गर्ने गरेको छ। त्यसमा पनि सोसल मिडियामा पनि हुने भइहाल्यो, त्यो सँगै घरमा पनि त्यो कुराहरू चाहिँ प्रयोग गर्ने गरेको छ। अब कानुनले यसलाई कसरी हेर्छ भन्ने कुरा हेर्ने हो भने हाम्रो कानुनले कतिजनालाई अचम्म लाग्ला, यो बोक्सी भन्ने शब्द प्रयोग गर्नुलाई पनि अपराध मानेको छ है। बोक्सी सम्बन्धी विषय भनेको यो बोक्सी अपराधलाई नियन्त्रण गर्नको लागि एउटा छुट्टै ऐनै बनेको छ है। त्यो ऐनले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको बोक्सी अथवा बोक्सा बोक्सी दुइटै, किनभने धेरै जस्तो उसमा चाहिँ फेरि महिलालाई मात्रै गाली गरेको कुराले पुरुषको चाहिँ अधिकार हुँदैन, पुरुषलाई चाहिँ गाली गर्न पाइन्छ त पुरुषको चाहिँ अधिकारै नहुने भन्ने जस्तो शब्दहरू त्यस्तो भाषीहरू पनि निर्माण भएको देखिन्छ नेपालमा। कतिजनाले विरोध गर्दा त्यस्तो छैन। हाम्रो कानुनको कुरा गर्दाखेरि एउटा कुरा के क्लियर गर्नु भन्दाखेरि धेरैजनाले महिलालाई मात्रै प्रोटेक्सन भएर कानुन आएको छ भन्ने कुराहरू पनि गर्नुहुन्छ, तर वास्तवमा भन्ने हो भने हाम्रो देशको कानुन अरू देशको कानुन हेरिकन धेरै फरक छ र त्यहाँ चाहिँ जेन्डर न्युट्रल अथवा लैङ्गिक रूपमा तटस्थ हुने कारण शब्दहरू प्रयोग गरेर कानुन भएको छ। एउटै मात्रै कानुन जुन चाहिँ महिलाकै लागि बनेको भन्ने यदि छ भने एउटा चाहिँ तपाईँको जबरजस्ती करणीको परिभाषाभित्र महिला पीडित हुनुपर्ने भन्ने शब्द भएको कारणले त्यो भयो। अनि महिनावारी विभेदसँग सम्बन्धित कुरामा महिला नै महिनावारी भएको कारणले त्यहाँ चाहिँ महिला पीडित हुन्छ भन्ने अनुमान गर्न सकिने भयो भने त्यसबाहेकका अन्य ऐनहरूमा चाहिँ तपाईँको महिला र पुरुष दुइटैलाई समेट्ने गरेर कानुनहरूको परिभाषा गरिएको छ क्या। अब यो बोक्सीको कुरा गर्दाखेरि पनि बोक्सा र बोक्सी भन्ने शब्दले गाली गर्दाखेरि चाहिँ दुवैलाई जसलाई गरे पनि त्यो चाहिँ अपराधको रूपमा हेरिन्छ। त्यो मात्रै होइन, हाम्रोमा खास यो ऐन आउनुको पछाडि भनेको मलमूत्र खुवाउने, मान्छेलाई चाहिँ डाम दिनेदेखि लिएर मार्ने, जिउँदै जलाउनेसम्मका घटनाहरू भएको थियो विगतमा। त्यो कारणले गर्दाखेरि त्योबाट चाहिँ मान्छेलाई चाहिँ संरक्षण, पीडितलाई संरक्षण दिन र पीडकलाई चाहिँ कारबाही गर्नको लागि भनेर यो कानुन चाहिँ निर्माण भएको छ है। त्यस कारणले गर्दाखेरि यो यस्तो अपराध भएको अवस्थामा चाहिँ सिधै यो प्रहरीमा जाहेरी दिन सक्ने विषय भयो है। अनि कतिपय अवस्थामा चाहिँ यस्तो पीडितहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई एकदमै गाह्रो छ, कहिलेकाहीँ गाउँबाट विस्थापितै गराउन सक्ने सम्भावनाहरू भएको कारणले गर्दाखेरि पनि त्यस्तो बेलामा चाहिँ कोर्टले चाहिँ संरक्षण अर्डर भनेर प्रोटेक्सन अर्डरहरू पनि दिन सक्छ। भनेको कहिले घरबाट निकाला गर्ने अवस्था भयो, गाउँबाटै मान्छेहरूबाट सुरक्षा नहुने भयो भनेदेखि चाहिँ त्यस्तो नगर, उनीहरूको हक हितभन्दा बाहिर गएर काम नगर भनेर कोर्टले प्रोटेक्सन अर्डरसम्म दिन सक्ने गरेर चाहिँ कानुनी व्यवस्थाहरू भएको छ। तर समस्या के भयो भन्दाखेरि यस्तो किसिमका शब्दहरू प्रयोग हुँदा, यस्तो किसिमको विभेद हुँदाखेरि कानुनी उपचार खोज्न जानुपर्छ भन्ने कुराको चेतना छैन र यो भन्न हुँदैन भन्ने कुराको पनि चेतना छैन मान्छेमा। त्यो कारणले गर्दाखेरि चाहिँ भइरहेको छ, बोलिरहेको छ, हामीले यो पचाइरहेको शब्द भयो नि त, घरमा पनि पचाएको, समाजले पनि पचाएको शब्द भएर यो चाहिँ यसरी युज भइरहेको छ। तर कानुनको दृष्टिकोणबाट हेर्दाखेरि यो एकदमै गलत छ र उपचार खोज्न जान सक्ने अवस्था रहन्छ। त्यस्तै गरेर चरित्र हत्या हुने कुराको शब्दहरू अघि तपाईँले जुन प्रयोग गर्नुभयो, म त्यो दोहोऱ्याउन चाहदिनँ, तर महिलाहरूलाई विशेष गरी महिलाको चरित्रसँग, उसको कसैसँगको सम्बन्धसँग लिएर प्रयोग हुने शब्दहरू, जसलाई चाहिँ चरित्र हत्या हुने शब्द भनेर भन्न सकिन्छ होइन, त्यसको लागि सार्वजनिक रूपमा कसैले त्यस्तो अभिव्यक्तिहरू दिनुभएको छ भनेदेखि अथवा यो साइबरको थ्रुबाट दिएको छ भने हामीले सिधै साइबर ब्युरोमा उजुरी दिन सक्छौँ। साइबर ब्युरोले उजुरी दिइसकेपछि साइबर ब्युरोले त्यो को के हो भन्ने कुरा चाहिँ पत्ता लगाएर इन्भेस्टिगेसन गर्छ, जहाँ चाहिँ इलेक्ट्रिक माध्यमबाट यो जुन ऊबाट भएको छ, फेसबुक अथवा चाहिँ इन्स्टाग्राम यिनीहरूबाट भएको छ भने, अब होइन बाहिर कतै परिवार परिवारमा भएको छ अथवा छरछिमेकले यस्तो किसिमको शब्दहरू जसले चाहिँ इज्जतमा धक्का दिने शब्दहरू प्रयोग गरेको छ भने अर्को उपाय भनेको चाहिँ गाली बेइज्जती भयो भनेर पनि जान सकिन्छ। यो चाहिँ सिधै कोर्टमा फिराद लिएर जाने भनिन्छ। त्यहाँ चाहिँ फिराद लिएर गयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा कोर्टले त्यो चाहिँ बोलेर भएको छ भने गाली हुने भयो, लेखेर चाहिँ बेइज्जती गरेको छ भने लिखित रूपमा बेइज्जती भयो भनेर पनि जान सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ कोर्टले ती भएका प्रमाणहरूलाई मूल्याङ्कन गरेर चाहिँ सजायको व्यवस्था चाहिँ गरेको छ कानुनले। र यस्तो यो जुन चाहिँ व्यक्तिले जुन चाहिँ यो गाली बेइज्जतीको मुद्दाहरू लिएर जाँदाखेरि विदेशको कन्टेक्समा हेर्ने हो भनेदेखि चाहिँ यो इज्जत हामीले जुन मानहानिको मुद्दा हाल्यो भन्ने शब्दहरू सुनिराखे होला, तर हाम्रोमा चाहिँ गाली बेइज्जती भन्छ, उतातिर बाहिरतिर चाहिँ मानहानिको भन्ने कुराहरू हुन्छ। त्यो मानहानि भनेको चाहिँ झन् कम्पन्सेसनको कुरामा उता बाहिरतिर चाहिँ एकदम एक्सट्रिम कम्पन्सेसनहरू पनि गराएको चाहिँ केसहरू छ भने हाम्रोमा पनि हामीले क्षतिपूर्ति मागेर गयौँ भनेदेखि चाहिँ क्षतिपूर्तिको लागि चाहिँ कोर्टले यदि दोषी देखियो भनेदेखि चाहिँ सजायको व्यवस्था गरेको उदाहरणहरू पनि छ। र एक दुईवटा एकदम फेमस मान्छेहरूको कुरा मुद्दाहरू पनि चलेको भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ नि त, त्यो उदाहरणहरू पनि छ। र अब रेमेडी कसरी खोज्ने भन्ने कुराहरू पनि निर्धारण हुन्छ। सँगै यदि त्यो अनलाइनबाट भएको छ भनेदेखि चाहिँ अझ थप सजायको पनि व्यवस्था छ। अब यो हाम्रो कानुनहरू चाहिँ छुट्टा छुट्टै विषयमा थुप्रो एउटै कानुन दुई तिनवटा कानुन भए पनि पीडितले कुन उपचार खोज्छ त्यसबाट जान सक्ने गरेर कानुनले व्यवस्था गरेको छ। भनेको मतलब कसैले अनलाइनबाटै गाली गरेको छ भने गाली बेइज्जतीमा पनि जान पायो, उसको आफ्नो व्यक्तिगत इच्छा भयो। होइन म साइबरमा जान्छु भनेर गऱ्यो भने पनि साइबर क्राइम अन्तर्गत पनि जान सक्ने गरेर चाहिँ कानुन व्यवस्था छ। मात्र के हो भन्दाखेरि हामीले त्यसको उपचार खोज्यौँ कि खोजेनौँ भन्ने कुराले चाहिँ न्याय पाउने र नपाउने भन्ने कुरालाई निर्धारण गरेको छ।
भनेपछि जसलाई परेको छ उसले आँट बटुलेर जानु पर्यो केही गर्नको लागि।
हजुर हजुर,
सहेर बस्यो भने चाहिँ केही पनि हुँदैन। जो जो पीडित छ, जसलाई मार परिरहेको छ, ऊ आफैले त्यसमा फेरि के हो, त्यो भिक्टिममा नै, पीडितले नै सबै प्रुफ देखाउनु पर्ने भन्ने बर्डन अफ त्यो एभिडेन्स छ नि, त्यो प्रुफहरू चाहिँ देखाउनु पर्ने त्यस्तो केही छ कि? जस्तो अब डोमेस्टिक भायोलेन्सको केसमा चाहिँ नि कुटपिट भएको अथवा कुनै घरमा घरेलु हिंसाकोमा चाहिँ पीडितले सबै कुरा प्रुभ गर्नुपर्ने, फिजिकली गरेको छैन भने चाहिँ प्रुभ गर्न सकिँदैन भन्ने खालको के?
यस्तो हुन्छ यस्तो हुन्छ, होइन यस्तो हुन्छ। बर्डन अफ प्रुफ भनेको चाहिँ तपाईँको जहाँ पनि जसले दाबी लिन्छ उसले प्रुफ गर्नुपर्छ भन्ने कुरा हो। त्यो कुरा गर्दाखेरि तपाईँको अब जहाँ सरकारवादी फौजदारी मुद्दा हुन्छ भनेको मतलब अब हामीले प्रहरीलाई जाहेरी दिएर जहाँ गर्छौँ त्यतिखेर त प्रहरीले नै इन्भेस्टिगेसन गरेर प्रमाणहरू सङ्कलन गरिहाल्छ होइन, त्यसमा त्यति धेरै ठुलो कुरो भएन। प्रहरीले त्यहाँ जे देख्छ उसको आफ्नो रिसोर्सेसहरू युज गरेर उसले प्रमाणहरू सङ्कलन गर्ने भयो, त्यसकै आधारमा मुद्दाहरू चल्ने भयो। जहाँ अब हामी आफै फिराद लिएर जान्छौँ कोर्टमा भने त्यस्तो अवस्थामा हामीले प्रमाणहरू लानुपर्छ भन्ने कुरा हो होइन। अब उदाहरणको लागि अघि तपाईँले भन्नुभयो घरेलु हिंसा सम्बन्धी ऐनको कुरा हुनसक्छ अथवा गाली बेइज्जतीको विषयमा लिएर गएको फिरादको कुरा हुनसक्छ। अब घरेलु हिंसामा पनि हाम्रो फेरि गाली गरेको मात्रै छैन है, हाम्रो कानुनले चाहिँ तपाईँको हाम्रो समाजमा चाहिँ कस्तो छ भन्दा यो फेरि तपाईँले म उसको कुरा त गरौँला, प्रमाणको कुरा त गरौँला, घरेलु हिंसा जोडिएको भएर घरेलु हिंसा पनि के हो भन्ने कुरा चाहिँ अलिकति क्लियर गर्नुपर्ने भएर घरेलु हिंसा सम्बन्धी ऐन पनि हाम्रो चाहिँ छ है। त्यसमा पनि मैले अघि भने जस्तो त्यसले चाहिँ घरेलु सम्बन्धको परिभाषा गरेको छ। त्यो घरेलु सम्बन्धको परिभाषा गर्दाखेरि चाहिँ महिला मात्रै पर्दैन, त्यहाँ तपाईँको विवाहबाट भएको सम्बन्धहरूलाई पनि त्यहाँ राखेको छ। भनेको सासू ससुरा नन्दा आमाजू सबैजना पर्नुहुन्छ भने पति पत्नी पनि पर्नुभयो होइन। अनि त्यसपछि आएर हुँदा हुँदा यतिसम्म छ कि त्यहाँ घरेलु कामदारको रूपमा एउटै घरमा बस्नु भएको छ भने त्यो घरेलु कामदारमाथि भएको विषय पनि घरेलु सम्बन्धभित्र पर्ने भएर त्यो पनि घरेलु हिंसा अन्तर्गत छ कि। भनेको हाम्रो ऐन यति बृहत छ कि त्यसले घरेलु कामदारलाई समेत घरेलु हिंसा अन्तर्गत चाहिँ समावेश गर्न सकेको छ होइन। इभन इन्डियाको कन्टेक्स्टमा कुरा गर्ने हो भने इन्डियाको ऐनले तपाईँको पहिला त बुहारीलाई मात्रै समेट्थ्यो भने त्यो महिला भन्ने शब्दले बुहारीलाई मात्रै समेट्यो भनेर त्यहाँ होइन, त्यो घरभित्रको सासू ससुर सासू र नन्दहरू पनि हो भनेर चाहिँ समेट्नुपर्छ भनेर उनीहरूले बल्ल कोर्टले चाहिँ त्यहाँ अर्डर गरिसकेपछि बिहाभित्रको महिला महिलाको सम्बन्धभित्रकोलाई मात्रै, मतलब महिलामाथि भएको हिंसालाई मात्रै डोमेस्टिक भाइलेन्स भनेर उनीहरूको लले मानिराख्दाखेरि हाम्रो लले घरेलु कामदारलाई शुद्ध राखेर त्यति बृहत चाहिँ हाम्रो कानुन बनेको छ होइन। अब त्यहाँ चाहिँ सँगै के गरेको छ भन्दाखेरि यातनाहरूको चाहिँ परिभाषा गरेको छ। भनेको कसैले पनि घरेलु सम्बन्धभित्र बसेको अवस्थामा कसैलाई पनि यातनाहरू चाहिँ दिनु हुँदैन भन्ने कुरा गरेको छ। त्यो यातनाभित्र चाहिँ शारीरिक यातना, मानसिक यातना, आर्थिक यातना र यौनजन्य, यी चारवटा विषयलाई चाहिँ समेटेको छ है। अब हाम्रोमा चाहिँ जनरली हिंसाको कुरा गर्दा अथवा यातनाको कुरा गर्दाखेरि चाहिँ एकले अर्काको दाँत भाँचेको अथवा भुत्ला भुत्ली भएर चाहिँ त्यो कपालै मुठामा ल्याएको जस्तो भयो भने मात्रै हिंसा हुने अथवा कुटेर कोतारेर कुटपिट भयो भने मात्रै त्यो चाहिँ हिंसा हो भन्ने बुझाइ भएको कन्टेक्स्टमा हाम्रो ल चाहिँ यति बृहत भएर आयो कि त्यसले के गर्यो भन्दा शारीरिक हिंसाको परिभाषामा त्यसले कुटपिटलाई त समेट्यो समेट्यो, तर शरीर बन्धक बनाएर राखेको अवस्थालाई सुद्धा त्यो शारीरिक हिंसा भन्न खोजेको। कसैले कसैलाई कोठाभित्र बन्द गरेर राख्छ, आउन जान कहीँ पनि जान दिँदैन, उसलाई चाहिँ आवत जावतलाई नियन्त्रण गर्छ भने त्यो पनि शारीरिक हिंसा हो भनेर ऐनले भनेको छ होइन। अब मानसिक हिंसाको त झन् कस्तो यति राम्रोसँग परिभाषा गरेको छ कि त्यसले तपाईँको हामीलाई त कसैलाई अघि भनेको जस्तो शब्दहरू प्रयोग गर्नु भनेको सामान्य लाग्छ नि, त्यस्तो शब्दहरू पनि त्यो मानसिक हिंसाको परिभाषाभित्र राखेको छ। अर्को त्यो कसैले चाहिँ त्यस्तो हिंसा गरेको कारणले गर्दाखेरि कसैलाई मर्नसम्मको परिस्थिति सिर्जना गरिदिन्छ, कसैले चाहिँ त्यो यति तनाव भएर मान्छे चाहिँ सुसाइड गर्नुपर्ने सम्मको अवस्थाहरू सिर्जना भयो भने पनि त्यो मानसिक यातना हो भनेर परिभाषा गरेको छ होइन। अनि सँगै के भन्दाखेरि तपाईँको कसैको रूप, रङ है, शारीरिक अवस्था, अपाङ्गता भएको आधारमा, गर्भवती भएको अवस्थाको आधारमा कसैले चाहिँ कसैलाई कमेन्ट गर्छ, कसैले गाली गर्छ, त्यस्ता ऊ गर्छ भने पनि त्यो पनि मानसिक हिंसाको परिभाषाभित्र राखेको छ भने चाहिँ हाम्रो समाज एकातिर छ, हाम्रो कानुन चाहिँ यति धेरै फार अगाडि गइसकेको छ होइन। आर्थिक यातनाको झन् इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरि आर्थिक यातनाको कुरा गर्ने हो भने आर्थिक यातना भनेको चाहिँ तपाईँको कसैले पनि निजी अथवा सगोलको सम्पत्तिहरू चाहिँ कसैलाई प्रयोग गर्नबाट वञ्चित गर्छ भने त्यो चाहिँ आर्थिक हिंसा हो भनेको छ भने त्यो भित्र चाहिँ महिलाको हकमा चाहिँ कसैले दाइजो चाहिँ विवाह अथवा को बेलामा अथवा विवाह भइसकेपछि दाइजो माग्छ भने त्यो पनि आर्थिक हिंसा हो भनेर भन्छ। अब यो भित्र चाहिँ कसैले कसैलाई काम गर्न रोक लगाएको छ, काम गर्न जान दिँदैन, परिवारले तिमी काम गर्नु पर्दैन भन्छ भने पनि त्यो आर्थिक उपार्जनसँग सम्बन्धित रिसोर्सेसबाट प्रतिबन्ध लगाएको कारणले गर्दा त्यो पनि त्यहाँभित्र चाहिँ त्यो आर्थिक हिंसाको परिभाषाभित्र पर्ने भयो भने यौनजन्य हिंसा अन्तर्गत चाहिँ अब धेरै कुरा यौनको कारणले गर्दाखेरि कसैलाई कमेन्ट गर्छन्, स्वस्थ जुन चाहिँ यौन सम्बन्ध हुनुपर्छ त्योभन्दा अगेन्स्टका कुनै पनि गतिविधिहरू हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो यौनजन्य यातना भनेर भनेको छ होइन। यसको चाहिँ हाम्रो मैले अघि भने यो स्पेसल ल हो हाम्रो। यो स्पेसल लको फेरि स्पेसल चाहिँ सुरक्षा मतलब भन्नाले यसको छुट्टै किसिमको चाहिँ पीडितलाई चाहिँ संरक्षण गर्ने गरेर यो कानुन चाहिँ निर्माण भएको छ। त्यस्तो अवस्थामा चाहिँ कसैलाई कसैले हिंसाहरू गरेको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा यसमा पनि जस्तो महिला आयोगमा गएर पनि उजुरी दिन सकिन्छ।
प्रहरीमा पनि उजुरी दिन सकिन्छ यो विषयमा, सिधै अदालतमा गएर पनि उजुरी दिन सकिन्छ होइन, न्यायिक समितिमा पनि उजुरी दिन सक्ने गरेर ऐनले चाहिँ व्यवस्था गरेको छ। तर जहाँ चाहिँ गम्भीर प्रकृतिको चाहिँ अपराधहरू, शारीरिक यातना अथवा चाहिँ रेप भएको छ भने त्यो चाहिँ फेरि घरेलु सम्बन्धभित्र भए पनि जानुपर्ने चाहिँ प्रहरीमा हुन्छ, प्रहरीमा गएर उजुरी दिनुपर्ने हुन्छ। कसैले चाहिँ अब अङ्गभङ्गै हुने गरेर कुटेको छ, एसिडहरू नै हालिदिएको छ भने चाहिँ त्यो कुटपिट शारीरिक यातनाभित्र परे पनि त्यो प्रहरीकोमा गएर उजुरी दिएर त्यसको कार्य सजायको प्रक्रिया अरू नै हुन्छ भने त्यो बाहेकका अरू घटनाहरू भएको अवस्थामा चाहिँ यो चारवटा निकायमा गएर उजुरी दिन सकिन्छ। अनि यसमा पनि कोर्टले चाहिँ यदि अब धेरै जस्तो त पति पत्नीको सम्बन्धहरूमै यस्ता घटनाहरू हुने भएको भएर कोर्टले चाहिँ के गर्छ भन्दाखेरि कसैले चाहिँ मलाई चाहिँ सुरक्षा भएन, बसिरहेको घरमा चाहिँ मलाई घरबाट निकाल्न थाल्यो, खाना लाउन दिएनन्, म चाहिँ मेरो मुभमेन्टै रोकिदियो, गाली गलोज गर्यो भनेर चाहिँ भन्यो र त्यो मलाई चाहिँ संरक्षण चाहियो, त्यो परिवारमा त्यहीँ बस्न पाऊँ, घरबाट निकाल्न लाग्यो रोकी पाऊँ भनेर पीडितले चाहिँ संरक्षण मागेर चाहिँ कोर्टमा गयो भने कोर्टले चाहिँ त्यस्तो नगर्नु भनेर संरक्षणको आदेशहरू पनि दिने गरेको छ। र त्यसरी दिइसकेपछि चाहिँ भोलि गएर त्यो संरक्षणको आदेशभन्दा बाहिर गएर कसैले कुनै घटना घटायो, अगेन्स्टमा गएर फेरि दोहोऱ्यायो भनेदेखि चाहिँ थप सजायको व्यवस्थाहरू पनि कानुनले गरिरहेको छ।
सो चारवटा निकाय भन्नुभयो, एउटा प्रहरी भयो, एउटा महिला आयोग भयो, अर्को दुईटा चाहिँ मैले मिस गरेँ।
अदालत भयो अनि अर्को चाहिँ न्यायिक समितिहरू छ नि त।
ए,
यी निकायहरूले डिसिजन चाहिँ गर्न सक्दैनन् होइन, अदालतले मात्र यो डिसिजन गर्ने यस्तो मुद्दामा। यी निकायहरू भनेको चाहिँ तपाईँको त्यहाँ गएर चाहिँ दुवै पक्षलाई चाहिँ काउन्सिलिङ गरेर मिल्न सक्ने अवस्था छ भने चाहिँ दुवैलाई मिलाएर चाहिँ राख्ने, मतलब सम्झाइ बुझाइ गरेर मिलाउने भन्ने चाहिँ कानुनले गरेको छ। अब यो घरेलु सम्बन्धभित्रको कुरा भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा ऊ पीडितले चाह्यो भनेदेखि चाहिँ मिलेर बस्न सक्ने अथवा मिलाउन सक्ने गरेर चाहिँ कानुनले व्यवस्था गरेको छ। हाम्रो कानुन बनाउँदा नै त्यस्तै किसिमले परिभाषा गरेको छ। यो फेरि गम्भीर अपराधमा चाहिँ होइन, अब गाली गलोज गरेका विषयहरूमा, आर्थिक हिंसाका कुराहरूमा, त्यस्तोमा चाहिँ यदि पीडितले चाहन्छ भने त्यस्तो अवस्थामा चाहिँ मिल्न सक्ने भन्ने कुरा चाहिँ राखेको छ क्या।
अनि त्यसको फलोअप हुन्छ कि हुँदैन? भनौँ एकचोटि गयो, बल्ल बल्ल यो डोमेस्टिक भायोलेन्सको अथवा घरेलु हिंसामा भएको मान्छेले त बल्ल बल्ल आवाज निकालेको हुन्छ होइन, अनि यसरी गएको निकायहरूमा पनि मिलेर बस्न त पिटपाट भइहाल्छ अलिअलि भने जस्तो गरेर त्यो एउटा झन् डिस्करेज भएर जान्छन् होला। अनि यसको फलोअप हाम्रो छ नि त, लमा सबै थोक छ होला, पोलिसीमा छ होला, इम्प्लिमेन्ट होला, फेरि के छ त्यसको चाहिँ फलोअपको लागि कसैले गर्छ गर्दैन, गर्नुपर्ने?
यस्तो छ, अब हाम्रोमा मैले अघि नै भने नि, हाम्रो चाहिँ कानुनहरू निर्माण प्रक्रियामा चाहिँ एकदम अगाडि छौँ हामी, तर त्यसको कार्यान्वयनको अवस्थामा चाहिँ हामी अलिक धेरै नै चुकेका छौँ।
हजुर।
कानुन कार्यान्वयनको विषयमा चाहिँ धेरै चुकेका छौँ। त्यो चुक्नुको पछाडिको कारण भनेको एउटा त संरचनागत जुन हाम्रो आफ्नै संरचनाहरू हामीले विकास गर्न सकेका छैनौँ, त्यहाँभित्र पनि कति विभेदका सोचहरू चाहिँ यथावतै छ। अर्को भनेको हाम्रो आफ्नै आर्थिक अवस्थाहरू पनि, देशको आर्थिक अवस्थाहरू पनि त्यति सुदृढ नभएको कारणले ती निकायहरूलाई हामीले त्यति चुस्त बनाउन सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि अनि धेरै कुराहरूमा समस्याहरू छ। तपाईँले भनेको जस्तो अब पीडितले चाहिँ बल्ल बल्ल साहस गरेर पुगेको हुन्छ, अनि त्यो पुग्दाखेरि चाहिँ त्यहाँबाट त्यो निकायबाट जसरी एउटा काउन्सिलिङ पाउनुपर्ने अथवा उसलाई जसरी चाहिँ रिमेडीहरूको लागि चाहिँ सहयोग हुनुपर्ने, त्यो नभएको कारणले गर्दाखेरि धेरै चुनौतीहरू देखिएको छ। फलोअप भनेर त्यस्तो कन्टिन्युस फलोअप हुँदैन। पीडितले नै अब मानव कुनै निकायमा उजुरी दिएको छ भने त्यो निकायमा आफैले गएर फलोअपहरू गर्नुपर्ने हाम्रो चाहिँ बाध्यता छ। र सरकारी निकायहरूमा जाँदाखेरि कुनै पनि सेवाग्राहीले चित्त बुझ्दो किसिमको सर्भिसहरू पाएको भन्ने कुरा चाहिँ धेरै विरलै सुन्न सकिन्छ होइन। अदालत बाहेकको कुरा गरिरहेको छु मैले। अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँ फलोअप भन्ने त्यस्तो केही पनि हुँदैन। खालि दुईटा समूहलाई राखेर मिलाउन सकिन्छ, उनीहरू बुझ्छन्, त्यस्तो छ भनेदेखि चाहिँ मिलाउने कोसिस हुन्छ। केही घटनाहरू चाहिँ यस्ता पनि आएको थियो, प्रहरीहरूले चाहिँ एकदमै किसिमको एकदम खतरनाक भनौँ, त्यसलाई चाहिँ घरेलु हिंसा भन्दा पनि अन्य किसिमको अपराध भएको अवस्थामा पनि घरेलु हिंसा हो भनी परिभाषा गरेर चाहिँ मिलापत्र गर्नलाई कोसिस गरेको भन्ने कुराहरू आउँदाखेरि त्यस्तो समयमा चाहिँ धेरै विवादहरू आएको अथवा विरोधहरू भएको पनि देखिन्छ र पछि अलि त्यो यो यस्ता किसिमका घटनाहरू कम हुँदै गएको छ अहिले प्रहरीमा पनि। तर कोर्टले यो यिनीहरूले मिलाउन नसकेपछि चाहिँ फरवार्ड गर्ने भनेको चाहिँ जिल्ला अदालतमै हो होइन, मिल्यो भने मिलिहाल्यो। तर त्यही कारणले गर्दाखेरि अब जबरजस्ती मिलाउने प्रयास गर्दाखेरि चाहिँ दोहोऱ्याएर पीडितहरू चाहिँ नआउने कारणहरू पनि त्यस्तै कारणले गर्दाखेरि अर्को ठुलो घटनाहरू घटेको पनि पछि गएर भएको कुराहरू पनि देखिन्छ होइन। कोर्टमा पनि अब तपाईँको फलोअपको कुरा गर्दाखेरि अब तपाईँ अर्को कन्टेक्स्टमा बसिराख्नु भएको छ, अर्को मतलब हाम्रो जुन चाहिँ क्षेत्र नेपालको क्षेत्र र त्यहाँ अमेरिकामा हुने जुन सर्भिस प्रोभाइडरहरूको जुन चाहिँ क्षमता छ त्यो फरक छ होइन। त्यो कारणले गर्दा नेपालमा चाहिँ अब कोर्टमा पनि आफैले फलोअप गर्नुपर्छ होइन। आफैले फलोअप गर्नुपर्ने भएको कारणले गर्दाखेरि कसैलाई त्यहाँ कुनै किसिमको समस्याहरू भयो भनेदेखि उसले अब पछि कोर्टमा मुद्दा हाल्ने भयो। कोर्टमा मुद्दा हालिसकेपछि कोर्टले चाहिँ त्यहाँ न्यायाधीशले प्रोटेक्सन अर्डरहरू दिएको छ भने त्यो आफूले मागेको छ भने पाउने भयो। त्यो गर्नको लागि पनि पीडितले फेरि लयर राख्नुपर्ने हुन्छ होइन। अब कतिपय अवस्थामा लयर राख्न सकेन भनेदेखि चाहिँ तपाईँको फ्री लिगल एड दिने संस्थाहरू पनि हुन्छ, कोर्टमा पनि वैतनिक वकिल भन्ने कुराहरू पनि हुन्छ, उहाँहरूले पनि चाहिँ सहयोग गरिराख्नु भएको हुन्छ। अब त्यो कारणले गर्दाखेरि कोर्टमा मुद्दा गइसकेपछि चाहिँ त्यहाँ गर्नुपर्ने जति प्रक्रियाहरू हुन्छ, साक्षी बुझ्ने, प्रमाणहरूको कुराहरू सङ्कलन भएपछि ती कुराहरूलाई मूल्याङ्कन गरेर कोर्टले फैसला गर्छ होइन। त्यसलाई फलोअप अथवा विशेष किसिमको ट्रिटमेन्ट चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ हाम्रो त्यस्तो प्रोटेक्सन अर्डर बाहेक चाहिँ त्यस्तो विशेष खालको केही पनि व्यवस्था कानुनमा छैन।
एउटा प्रश्न, एउटा म साइकियाट्रिस्ट भएको, मेन्टल हेल्थ प्रोफेसनल भएको नाताले चाहिँ मैले के देख्छु भन्दाखेरि प्रायः जसो हाम्रो कन्टेक्स्टमा प्रायः जसो अमेरिकाको केसमा पनि अन्डरलाइङ मेन्टल इलनेस हुन्छ नि, जस्तै अब कुनै लागु पदार्थ नै पनि मानसिक रोग नै हो, प्रयोगको भएको रक्सी मेन त, अनि अर्को चाहिँ नि अरू कुनै खालको हिंसा दुर्व्यवहारको, अब कसै कसैको व्यक्तित्व नै त्यस्तै हुन्छ, तर प्रायः जसोमा चाहिँ नि कुनै मानसिक रोगको उपचार नभएर भइरहेको चाहिँ मैले अनि त्यो पनि हुन्छ एउटा मानसिक रोग, अनि त्यसमाथि त्यसलाई झन् कम्प्लिकेटेड बनाउनको लागि चाहिँ नि लागु पदार्थको प्रयोग भइरहेको हुन्छ कि। अनि त्यसको लागि अब जस्तो मिली यो जुन जुन एजेन्सीमा जानुहुन्छ नि उहाँहरू, यो तिन चारवटा एजेन्सीहरू छ पुलिसकोमा, न्यायालयमा, न्यायिक समितिमा, त्यहाँ जाँदाखेरि चाहिँ नि म सबभन्दा हेल्पफुलदेखि नि दुवैजनालाई मेन्टल हेल्थको कुनै न कुनै इभ्यालुएसन अथवा ट्रिटमेन्टको लागि गएर कसैसँग कुरा गर्नको लागि, थेरापीको लागि रिकमेन्ड गर्यो भने चाहिँ हाम्रोमा हिंसा दुर्व्यवहार अलिक कम हुन्थ्यो कि। नराम्रो घटनाहरू घटेको धेरै देख्दाखेरि अब घरमै सबै परिवारलाई सिद्ध्याएको अथवा कतै हेल्प पाउन नसकेर खोलामा हाम फालेर, बच्चा सुद्धा हाम फालेर ज्यान लिएको केसेसहरू पनि कति आइरहेको छ नि। यो हामीले के गर्न सक्छौँ जस्तो लाग्छ? यसलाई कसरी हामीले, रुल त छ, नियम छ, तर कसरी हामी समाजले र एज अ जनता हामी सबैले चाहिँ नि हामीले कसरी यसलाई रोकथाम गर्न सकिन्छ होला?
है, घरेलु हिंसा सम्बन्धी ऐनमै नै तपाईँको के छ भन्दा कसैलाई चाहिँ मानसिक अथवा शारीरिक यातना भएको भनेर प्रहरीमा उजुरी दिइसकेपछि अथवा सम्बन्धित अदालत बाहेक सम्बन्धित ठाउँमा उजुरी दिइसकेपछि चाहिँ त्यो निकायले चाहिँ स्वास्थ्य परीक्षण गरेर गर्नुपर्ने भन्ने व्यवस्था छ होइन। अनि त्यो गर्दाखेरि त्यहाँ चाहिँ त्यो रिपोर्टहरूको लागि त्यो उपचार गर्दा लागेको खर्च पनि प्रतिवादीले भराउनु पर्ने, त्यहाँ भएन भने अर्को विशेष कोषले नै त्यसको खर्च पनि उपलब्ध गर्ने भन्ने व्यवस्था चाहिँ कानुनमा भएको कारणले त्यो एसेसमेन्ट चाहिँ हुन्छ कि उसलाई मानसिक कुनै त्यस्तो भएको छ कि छैन भन्ने कुरा, चोट कति लागेको छ भन्ने कुरामा होइन। तर सम्झाउनको लागि पनि त्यहाँ चाहिँ सम्झाइ बुझाइ गरेर काउन्सिलिङ गर्नुपर्ने भनेर त्यहाँ केही व्यक्तिहरूको चाहिँ टिमहरूसँग बसेर सल्लाह गरेरै त्यो मिलापत्र गर्ने भन्ने कुरा पनि छ। तर त्यसको अभाइलेबिलिटी चाहिँ कति हुन्छ भन्ने कुरा भयो होइन। त्यहाँ संरचना चाहिँ नबनाएको होइन छ, तर त्यसमा साँच्चीकै त्यसरी चाहिँ काम गर्न सक्ने गरेर संरचना चाहिँ बनिसकेको छैन। मेन चाहिँ मान्छेहरू म्यान पावर पनि पाउन त्यति नै गाह्रो छ।
त्यो कारणले पनि हाम्रोमा चाहिँ समस्या भएको छ। तपाईँले अघि भनेको जस्तै यो ब्याटर वुमन सिन्ड्रोम भनौँ न, कहिले आफैले आफैलाई हार्म गर्ने डोमेस्टिक भाइलेन्समा परेको कारणले गर्दा, कहिले चाहिँ त्यो जसले गरेको छ उसैलाई चाहिँ हत्यासम्म गर्नेसम्मको स्थितिहरू आएको छ भने कतिपय अवस्थामा त बच्चा लिएर गएर खोलामा हाम फाल्ने लगायतका घटनाहरू, बच्चालाई सेफ्टी ट्याङ्कीमा हालिदिएका घटनाहरू पनि सार्वजनिक भएको छ होइन। त्यही कारणले गर्दा घरेलु हिंसाको ऐनले चाहिँ आत्महत्या गर्नसम्मको स्थिति खडा गर्ने सम्मकोलाई घरेलु हिंसा त भन्यो, तर त्यसलाई फेरि यो विक खालको कानुनी प्रावधान भएर दोषीमाथि सजाय हुन नसकेको कारणले गर्दाखेरि नै अहिले 2074 सालमा आएको ऐनले तपाईँको पहिलोचोटि चाहिँ आत्महत्या दुरुत्साहन भन्ने चाहिँ जुन कानुनी व्यवस्था ल्यायो, जसले चाहिँ आत्महत्या गर्नलाई उक्साउने व्यक्तिलाई पनि सजाय गर्ने भन्ने दायरा गरेर त्यो कानुनले सजायको व्यवस्था गर्ने गरेर आयो होइन। अब हाम्रो चाहिँ यो काउन्सिलिङको कुराहरू गर्नलाई विशेष गरी त्यो डोमेस्टिक भाइलेन्स हुँदाखेरि चाहिँ दुवैको चाहिँ केही न केही त्यो तपाईँ अब आफै नै साइकाट्रिस्ट भएको कारणले गर्दा मलाई भन्दा अझ तपाईँलाई धेरै थाहा होला, त्यो काउन्सिलिङ गर्दा मेन्टल हेल्थको कारणले गर्दा पनि कतिपय अवस्थामा चाहिँ समस्या आउँछ भन्ने चाहिँ तपाईँले भनेबाट मैले बुझेँ। त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई काउन्सिलिङ गरेर यदि सम्बन्धहरू चाहिँ जोगिन सक्छन् र उनीहरूको मेन्टल हेल्थकै कारणले गर्दा त्यस्तो भएको हो भनेदेखि चाहिँ त्यो किसिमको संरचना चाहिँ राज्यले बनाउनु पर्छ। त्यो बनाएर चाहिँ काउन्सिलिङ गर्ने व्यवस्थाहरू भइदियो भनेदेखि क्राइम पनि घट्ने भयो, परिवार पनि टुट्ने नटुट्ने अवस्थाहरू रहन्छ। तर त्यो जो मान्छे पीडित हो अथवा जसलाई समस्या परेछ उसलाई मात्रै काउन्सिलिङको लागि भन्दा पनि मलाई लागेको चाहिँ ओभरअलमा नै देशले चाहिँ मेन्टल हेल्थको लागि चाहिँ काम गर्नुपर्ने मैले चाहिँ देखेको छु।
मैले पीडितलाई भनेको होइन कि जो पीडक र पीडित दुइटै हुन्छ नि, जो मान्छेहरू, त्यो दुइटैलाई चाहिँ सँगै बस्न भए पनि नभए पनि दुवैजनाको मेन्टल इलनेसको चाहिँ नि ट्रिटमेन्ट कहाँ छ भन्दाखेरि यति जटिल छ कि मेन्टल इलनेसमा त मानसिक रोग उपचार गर्नको लागि मान्छेले अग्री नै गर्दैन आफूलाई लागेको छ भनेर, थाहा नै हुँदैन, इन्साइटै हुँदैन नि त।
हजुर हजुर हजुर, एकदम एकदमै एकदमै।
अनि हामीले एकदम थोरै थोरै ठाउँमा मात्रै छ नि, हामीले उनीहरूलाई चाहिँ नि स्क्रिन गरेर उपचार गर्नको लागि बाध्य गराउने, कोर्टले नै तिमी जानै पर्छ, उपचार काउन्सिलिङ मात्र पनि हुँदैन कि गफ गरेर मात्र हुँदैन, कति समय औषधि खानुपर्ने हुन्छ लामो समयसम्म, कतिवटा जटिल खालको मानसिक रोग बाइपोलर डिसअर्डर अथवा स्किजोफ्रेनिया अथवा अरू कुनै पर्सनालिटी डिसअर्डरहरू, सब्सटेन्स युजहरूले, यिनीहरूले गर्दाखेरि चाहिँ त्यो रिकरेन्टली घरिघरि लिगल सिस्टममा पनि परिराखेको हुन्छ। र कसरी मान्छेलाई उपचार गर्नको लागि इन्करेज गर्ने, पहिला त इन्करेज गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो, त्यसपछि बाध्य नभइकन गर्दैन नि कतिले। त्यो गर्ने भन्दाखेरि यस्तो यस्तो बेलामा these are the points के यो लिगल सिस्टममा इन्भल्भ भएपछि अब बच्चा यदि भायोलेन्स भइरहेको छ घरमा, दुर्व्यवहार हिंसा भइरहेको छ आमा भने बच्चाहरूलाई पनि नभएको भन्न सकिँदैन, बच्चाले त्यही देखेर हुर्किएको छ, बच्चालाई पनि भइरहेको हुन्छ। यो कुराहरू बाहिर आउँदै आउँदैन के।
हो।
कसैले मलाई यस्तो भइरहेको छ भन्दा म चाहिँ सबभन्दा सुरुमा चाहिँ नि प्रहरीमा जानुहोस्, उजुरी दिनुहोस्, अनि त्यसपछि कमसेकम प्रहरीले बाध्य गराउँछ ट्रिटमेन्टमा जानको लागि। मेरो चाहिँ त्यो आश छ भनौँ के छ भनेर, अथवा अदालतले, तर त्यो छैन के यसमा चाहिँ।
हजुर। त्यसको लागि यसमा यसरी जानुपर्छ। तपाईँले एकदम राइट कुरा उठाउनु भयो होइन। यो घरेलु हिंसाको कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम् चाहिँ कस्तो हुँदो रहेछ भन्दा आमासँगै या त बच्चा, म्याक्सिमम् बच्चाहरू भिक्टिम भएका छन् या त विटनेस, उनीहरू चाहिँ साक्षी छन् होइन।
हजुर,
त्यसको कारणले गर्दाखेरि चाहिँ पछि गएर उनीहरूलाई त्यो ट्रोमाले गर्दाखेरि उनीहरू आफै पनि डिप्रेसनमा जाने अथवा उनीहरू आफै अर्को किसिमको हिंसा गर्ने चाहिँ बढ्न सक्ने चान्सेसहरू देखियो होइन।
धेरै छ, धेरै छ हजुर।
अब त्यो धेरै नै छ। त्यहाँमाथि अब बच्चा भनेको यो साना साना बालबालिका भनेको देशको भविष्यहरू हुन् होइन। त्यसको संरक्षण गर्नु, त्यसको अभिभावकत्व लिनु भनेको आफ्नो अभिभावकको मात्रै होइन कि होल राज्यकै जिम्मेवारी हो होइन। त्यो राज्यले त्यो दायित्व पुरा गर्नुपर्ने र यिनीहरूको लागि विशेष किसिमले चाहिँ यो प्लान बनाएर, योजना बनाएर उनीहरूलाई चाहिँ लिएर जानुपर्ने। यो डोमेस्टिक भाइलेन्सको मात्रै होइन, अरू चाहिँ जति पनि हिंसाहरू हुन्छ त्यो हिंसासँग यदि आमासँग सम्बन्धित भएको हिंसाहरू छ भने काहीँ न काहीँ चाहिँ त्यो बच्चाहरू विटनेस हुने र बच्चाहरू चाहिँ विटनेस नभए पनि उनीहरू चाहिँ त्यसको चाहिँ मारमा पर्ने चान्सेस चाहिँ अभिभावकहरू बिचको सम्बन्धको कारणले हुँदो रहेछ र त्यसको लागि चाहिँ राज्यले फरक तरिकाबाट चाहिँ त्यो कुरालाई एड्रेस गर्नुपर्छ। त्यो मेन्टल हेल्थको कुरा पनि भयो, एजुकेसनका कुराका लागि पनि, र उनीहरूको सोसाइटीमा रिइन्टिग्रेसन र रिहेबिलिटेसन दुइटैको लागि चाहिँ त्यो एकदम महत्त्वपूर्ण कुरा भयो होइन। तर अब डोमेस्टिक भाइलेन्सको कुरा गर्दा अथवा विशेष गरी यो लैङ्गिक हिंसाको कुरा गर्दाखेरि चाहिँ यो परम्परागत रूपमा जसरी हाम्रो कोर्ट प्रणालीहरू चलिरहेको छ त्यो प्रणालीबाट चाहिँ जस्टिस पाउनको लागि चाहिँ गाह्रो छ होइन। त्यस कारणले हामीले चाहिँ गाह्रो छ, त्यस कारणले हाम्रो सुप्रिम कोर्टले धेरै अगाडि नै एउटा फास्ट ट्र्याक कोर्ट चाहिँ बनाउनु पर्छ, गठन गर्नुपर्छ भनेर चाहिँ एसिड भाइलेन्सको भिक्टिमको केसमा एउटा के भएको थियो भने त्यतिखेर चाहिँ आमाले बच्चालाई स्तनपान गराइरहेको बेलामा चाहिँ बाबुले श्रीमतीलाई एसिड हानेको, त्यो हान्दाखेरि चाहिँ स्तनपान जहाँ त्यो उसको ब्रेस्टसँगै उसको बच्चालाई पनि लागेर चाहिँ घाइते भएको इस्युमा चाहिँ त्यतिखेरको धेरै अगाडिको कुरा हो, त्यतिखेरको कानुनमा चाहिँ यो एसिड आक्रमण सम्बन्धी विषयलाई चाहिँ अपराधको रूपमा परिभाषा गरेको थिएन क्या, हाम्रो कानुन मौन थियो।
गाह्रो छ।
अनि कानुन मौन भएपछि त सजाय पाउँदैन नि त अपराधीले। अनि त्यो कारणले गर्दाखेरि यस्तो विषयलाई पनि घरेलु सम्बन्धभित्र भएको त्यो शारीरिक यातनाभित्र चाहिँ त्यो परिभाषा गर्नु पर्यो भनेर यो सार्वजनिक सरोकारको मुद्दा चाहिँ सर्वोच्चमा गइसकेपछि त्यहाँ चाहिँ सर्वोच्च अदालतले व्याख्या गर्दाखेरि यो यस्तो खालको घटना भनेको त एकदमै हेनरस किसिमको भयो होइन, एकदम गम्भीर प्रकृतिको भयो, यसमा आमा र बच्चा दुइटैलाई चाहिँ भयो, समाजको लागि पनि एकदमै धक्का लाग्ने विषय हो, मानवता विरुद्धको अपराध जस्तो भयो। यस्तो अपराधहरूलाई चाहिँ एकदम सेन्सिटिभ हिसाबले चाहिँ हामीले हेर्नुपर्छ र सेन्सिटिभ हिसाबले नै यसलाई चाहिँ निर्णय गर्नुपर्ने भएको कारणले गर्दाखेरि अरू मुद्दामा जस्तो वर्षौँ लगाएर पीडितले चाहिँ अदालत धाएर न्याय खोज्दाखेरि न्याय नपाउने, बिच बाटोमै न्यायको बाटोबाट वञ्चित भएर हिँड्नुपर्ने अवस्थाहरू सिर्जना हुन्छ भनेर त्यसको लागि छुट्टै कोर्ट गठन गर्ने र त्यो कोर्ट गठन गरिसकेपछि त्यो कोर्टमा चाहिँ सबै कुरा चाहिँ जज काउन्सिलिङ गर्नेदेखि लिएर सबैको चाहिँ त्यहाँ फेसिलिटी राखिदिएर त्यस्तो भयो भने यिनीहरूले न्याय पाउँछन् भन्ने हिसाबले कोर्टले डिसिजन पनि गर्यो होइन। त्यो गरिसकेपछि अब यो चाहिँ विभिन्न किसिमबाट अब फास्ट ट्र्याक कोर्ट चाहिँ निर्माण गर्ने भनेर अध्ययनहरू पनि भयो। तर सबै कुरा गएर मैले अघि भने अर्थतन्त्रमा गएर जोडिन्छ नि त। अनि त्यो अर्थतन्त्रमा गएर जोड्दाखेरि एउटा बायसनेस चाहिँ के छ भन्दाखेरि हाम्रो पहिलादेखि नै अदालतको र राज्यको जुन चाहिँ संयन्त्र सरकार हुन्छ नि, जहिले पनि यिनीहरूको चाहिँ द्वन्द्व हुन्छ। किन द्वन्द्व हुन्छ भन्दाखेरि तपाईँको सरकारले चाहिँ जहिले पनि अदालतलाई आफ्नो कन्ट्रोलमा राख्न खोज्छ नि त, तर कोर्ट त स्वतन्त्र हुनुपर्छ, कसैको पनि अन्डरमा हुनु हुँदैन होइन। त्यो नै इन्डिपेन्डेन्स अफ जुडिसियरीको सिद्धान्त, सेपरेसन अफ पावर हुन्छ, तिनवटा अङ्गको छुट्टा छुट्टै चाहिँ सीमाहरू हुन्छन् होइन। अनि त्यो कारणले गर्दाखेरि हाम्रो कोर्टलाई चाहिँ जहिले पनि बजेटहरू दिँदाखेरि कम छ क्या, बजेट त्यति धेरै नभएको कारणले गर्दाखेरि त्यसको चाहिँ सम्भावना भएन, स्ट्रक्चरहरू बनाउनु पर्ने कारणले गर्दाखेरि त्यो भएन। त्यसको अल्टरनेटिभमा चाहिँ हामीले हाम्रो कोर्टहरूले चाहिँ एउटा फ्यामिली चाहिँ कोर्ट भनेर पाइलट प्रोजेक्टहरू पनि चलायो अथवा लगातार निरन्तर सुनवाई हुने, छिटो सुनवाई हुने भनेर महिला चाहिँ पीडित भएका अथवा घरेलु हिंसाका केही मुद्दाहरूलाई चाहिँ छिटो सुनवाई गर्ने भनेर त्यो लिस्ट अप पनि गरेर चाहिँ सुनवाईहरू गरेको छ र यो फ्यामिलीको इस्युलाई चाहिँ छुट्टै हेर्ने भनेर गरेको छ। तर त्यो गर्दाखेरि पनि मुद्दाको चाप धेरै भएको कारणले गर्दाखेरि त्यो चाहेर पनि म्यानेज भएको छैन। तर यदि राज्यले राम्रोसँग चाहिँ यो अब नयाँ सरकार पनि आएको छ होइन, अब यो सरकारले चाहिँ यो कुरालाई अलिकति सिरियसली लिएर यस्ता इस्युहरूलाई चाहिँ स्पेसल कोर्टबाट नै हेर्ने, जहाँ चाहिँ अरू विषयहरू जस्तो जग्गाको मुद्दा पनि त्यहीँ हेर्ने, अनि त्यसपछि आएर ठगीको मुद्दा पनि ती हेर्ने र महिला बालबालिका चाहिँ पीडित भएको विषय पनि त्यहीँबाट हेर्दाखेरि त्यो जजको यो अहिले भर्खर जग्गाको मुद्दा हेरेर चाहिँ अहिले भर्खर फेरि घरेलु हिंसाको हेर्नु पऱ्यो, त्यो मान्छेको मेन्टल स्टेटस पनि त्यहाँ एउटै हुँदैन होइन।
हुँदैन नि। हो, एकदम फ्यामिली कोर्ट भनेर छुट्याउनु पर्यो, फ्यामिली कोर्ट भनेर।
त्यो मान्छे आखिर मान्छे त मान्छे नै हो नि त, जज पनि भगवान् त होइन होइन, उसको पनि लिमिटेसन हुन्छ, फेरि त्यो नलेजको लिमिटेसनहरू हुन्छ। हुन चाहिँ अब घरेलु हिंसा सम्बन्धी ऐनमा यति धेरै ट्रेनिङहरू भइरहेछ, हाम्रो जति त्यो संरचनाहरू सजिलो हुन्छ मात्रै हो होइन।
स्पेसलाइज भयो भने सहिलो हुन्छ भन्ने कुरा, स्पेसलाइज त्यही एउटा भन्ने भयो।
तर जति पनि हाम्रो सिचुएसन छ त्यसमा श्रीमानहरूले नराम्रो गर्नु भएको छैन। मैले आफूले प्र्याक्टिस गर्दाखेरि चाहिँ घरेलु हिंसामा उहाँहरू एकदमै सिरियस हुनुहुन्छ, तर काम गर्ने इच्छा हुनलाई पनि वातावरण चाहिँ बनाइदिनु पऱ्यो नि त। त्यो वातावरण बनाउने काम चाहिँ फेरि राज्यको हो होइन।
अनि त्यो राज्यले त्यो संरचनाहरू दियो भने न त्यो चाहिँ सबै कुरा हुन्छ। अब अहिले तपाईँले जसरी भनिराख्नु भएको छ नि, त्यो गर्नको लागि अब कस्तो अवस्था छ भन्दाखेरि हाम्रो अहिले अब भनौँ न जिल्ला अदालतमा कस्तो, काठमाडौँ जिल्ला अदालतमा कति धेरै मुद्दा छ। अब अस्ति 24 गतेको घटनाले गर्दाखेरि अदालतै जलियो होइन। त्यो ऊ बेलामै हाम्रो चाहिँ अदालतमा चाहिँ 30-35 जना जजलाई त्यहाँ रुम नपुगेर अर्को बिल्डिङ, एनेक्स बिल्डिङहरू अरूसँग, अरू निकायसँग मागेर चाहिँ बसिराख्नु पर्ने स्थिति थियो। फाइलहरू त्यहाँ जोगाउन सक्ने स्थिति थिएन। पानी परेर बाढी गएको बेलामा फाइलहरू चाहिँ राख्ने ठाउँ नभएर बिजोग भइराखेको थियो होइन। अब अहिले झन् जलाइदिइसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यो पुरै त्यो नयाँ भवन बनाएको थियो, कत्रो रिसोर्सेस हामीले धुम्या गरेर बनाएको नयाँ भवन थियो, त्यो नै जलेर भद्रगोल भइसकेपछि अब तपाईँको एकदमै सानो सानो ठाउँमा चाहिँ बस्नु परेको छ जजहरू होइन। अनि सेवाग्राहीलाई पनि अब दुःख भयो, लाइनमा बस्नु परेको छ, त्यो गाह्रो छ।
त्यही त, झन् ढिलो भयो, ढिला सुस्ती भयो।
अनि त्यस्तो त्यस्तो अवस्थामा झन् त्यो भयो, त्यसले झन् त ऊ भयो। अब त्यो कारणले गर्दाखेरि अब त्यहाँ आफै चाहिँ त्यो गर्मी छ, मान्छेको यस्तो हुल छ, मालपोत कार्यालय जस्तो भएको छ अदालत होइन, गएर बस्ने ठाउँ छैन, कोचाकोच छ, मान्छेको चाहिँ होहल्ला छ। फेरि त्यहाँ चाहिँ तपाईँको सबै किसिमका मान्छेहरू आउँछन्, अनि गाली गर्ने पनि आउँछन्, नाराबाजी लाउने पनि आउँछन्। किन भन्दा मान्छेहरू त त्यहाँ अनेक किसिमका आएर अनेक किसिमका मान्छेका मुद्दाहरू हुन्छन्। अदालतमा जाने भनेको एउटा पक्ष चाहिँ न्याय खोज्न गएको हुन्छ, एउटाले अन्याय गरेकै हुन्छ होइन। अन्याय गर्नेले जसरी पनि प्रेसर गरौँ भन्छ, पावरफुल मान्छेले जहिले जहिले पनि जहाँ पनि फेरि त्यो पावरको युज गर्ने देखाउने चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ त्यस्तो किसिमको समस्याहरू चाहिँ अहिले कोर्टमा देखिन्छ क्या। सर्वोच्चको अवस्था पनि त्यस्तै छ होइन। त्यो कारणले गर्दाखेरि यदि हामीले साँच्चीकै यो सुधार चाहन्छौँ, यो फास्ट ट्र्याक कोर्ट होस् भन्ने चाहन्छौँ र पीडितले न्याय होस्, न्याय पाओस् भन्ने चाहन्छौँ भने बजेटहरूको कुरामा पनि कोर्टलाई दिनुपर्ने बजेटमा चाहिँ कन्जुसी गर्नु हुँदैन क्या। त्यो कन्जुसी गऱ्यो भनेदेखि चाहिँ फेरि अल्टिमेटली गएर त्यो इस्यु चाहिँ न्यायसँग, न्यायको पहुँचसँग गएर जोडिन्छ होइन। वैतनिक वकिलहरू राख्नेदेखि लिएर निःशुल्क कानुनी सहायता दिने जस्तै कुराहरूमा चाहिँ आफ्नो सरकारले चाहिँ एकदम क्लियर नीति बनाएर जानुपर्छ क्या। त्यो भयो भने अनि
मलाई त्यही यही एउटा कुरा चाहिँ नि, लयर पनि त्यतिको पैसा नभइकन आउँदैन नि त भन्ने हुन्छ। निःशुल्कको व्यवस्था हुन्छ कि हुँदैन, जसले तिर्न सक्दैन अथवा चार्जेसहरू सरकारले तोकिरहेको चार्जेसहरू नै हुन्छ होला, प्राइभेट लयर राख्यो भने छुट्टै पैसा पर्ने भन्ने त्यस्तो होला। एउटा क्वेसन के बार बार के आइरहेको हुन्छ भने के केटाले मात्रै गर्छ त डोमेस्टिक भायोलेन्स, केटीले गर्दैन त? केटीले पनि दुर्व्यवहार हिंसा गर्दैन त? केटीले पनि त मेन्टली अथवा फिजिकली हरास गरिरहेको हुन्छ केटाहरूलाई, केटाहरू धेरै पीडित छन् अहिले भन्ने कुराहरू पनि आइरहेको हुन्छ कि अब हामी बायस छ, नेपालको ल नै केटीलाई मात्र बायस छ भन्ने आइरहेको हुन्छ। त्यस्तो कतिको देख्नु भएको छ केसेसहरू? त्यो हुन्छ डेफिनेटली, केटा र केटी इक्वली नै, इक्वल नभए पनि कति केसमा चाहिँ नि बाहिर आउँदैन, केटाहरूको अझ पीडा धेरै नै हुन्छ। शशी, कस्तो देख्नु भएको छ यस्तोमा चाहिँ?
यस्तो छ, अब मैले अघि नै भने नि, अब लले त बायस गरेको छैन होइन, लले बायस गरेको छैन।
त्यही त।
अब बायस भनेको चाहिँ के को आधारमा चाहिँ बाहिरतिर किन यस्तो कुराहरू आइरहेछ भन्दाखेरि धेरै घटनाहरू चाहिँ महिलाहरू पीडित भएको घटनाहरू सार्वजनिक हुने भएको कारणले गर्दाखेरि र धेरैजनाले चाहिँ यो के बुझिराख्नु भएको छैन भन्दाखेरि किन महिला हिंसाको कुरा गर्छ र यो महिला विरुद्ध हुने हिंसा र लैङ्गिक हिंसाको विरुद्ध बिचमा चाहिँ के फरक छ भन्ने कुरा पनि थाहा नभएर पनि यस्ता शब्दहरू प्रयोग गर्ने गरेको देखिन्छ है। सबैले क्लियर हुनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मानवाधिकार भनेपछि केटाकेटी दुइटै परे, मानवभित्र केटाकेटी अथवा त्योभन्दा फरक लैङ्गिक पहिचान भएको व्यक्तिहरू पनि, यौनिक पहिचान भएको व्यक्तिहरू पनि मानव भएपछि उहाँहरू परिहाल्नुभयो। अनि जहाँ लैङ्गिक हिंसाको कुरा हुन्छ त्यहाँ लिङ्गका आधारमा गरिने विभेद भएपछि महिला भएर गरे पनि महिला भएका कारणले गर्ने महिला हिंसा भयो। त्यो बाहेकको अवस्थामा त फेरि पुरुषलाई पुरुष भएको कारणले गर्छ भने त्यो लैङ्गिक हिंसाभित्रै पर्ने भयो। तर केही यस्ता गम्भीर प्रकृतिका अपराधहरू छन् जुन चाहिँ महिलामाथि नै धेरै हुने भयो, जस्तो रेपहरूको केसहरूमा महिलामाथि नै हुने भयो र तथ्याङ्कहरूले पनि त्यो धेरै बाहिर आइराखेको कारणले गर्दाखेरि महिलामाथि सुरक्षा भएन भन्ने भाष्यहरू आएको कारणले गर्दाखेरि महिलाका अधिकारका कुराहरू अगाडि बढ्दै आएको हो। अर्को कुरा भनेको चाहिँ साँच्चै भन्यो भने हामी महिला र पुरुष भनेको चाहिँ शारीरिक रूपमा फरक छौँ, तर हामी समान भनेको चाहिँ अधिकारका रूपमा, अधिकार हामीले पाउने अधिकार चाहिँ समान हो भनेर भन्न खोजेको हो। हामी समान भनेको दुवैजना चाहिँ केटा मान्छे 50 केजीको छ भने केटी मान्छे नै 50 केजीको छ भन्न खोज्या होइन, त्यो चाहिँ बुझ्न पर्यो। समानता के को आधारमा भनिरहेछौँ भन्दाखेरि अधिकारका आधारमा, त्यो चाहे पुरुष होस्, त्यो चाहे महिला होस्, त्यो चाहे दलित होस्, त्यो चाहे अपाङ्ग होस्, चाहे त्यो चाहिँ कुनै लैङ्गिक अथवा यौनिक अल्पसङ्ख्यक होस्, त्यो व्यक्तिहरू बिचमा चाहिँ अधिकार र पहुँचको हिसाबले चाहिँ समानता छ, समान हुनुपर्छ भन्ने कुराले समानताको कुरालाई त्यसरी बुझाउँछ होइन। अनि तर जति हामीले अधिकारमा समान छौँ भने पनि के चाहिँ रियालिटी हो भन्दाखेरि हामीले दुई चारजना महिलालाई हेरेर, जगदम्बा पण्डितलाई हेरेर अथवा शशी बस्नेतलाई हेरेर नेपालका सबै महिलाहरू चाहिँ यस्तै गरी बोल्न सक्छन्, यस्तै चाहिँ काम गरेर खाएका छन्, आफ्नो कमाउँछन्, इन्डिपेन्डेन्ट छ भनेर बुझ्न भएन। नेपालमा चाहिँ जुम्ला हुम्ला भन्ने ठाउँ पनि छ, हिमाल पनि छ, गाउँ पनि छ, पहाड पनि छ, सबै ठाउँ छ र जहाँ आफ्नो नाम लेख्न नसक्ने, आफ्नो बुढाको नाम मुखले बोल्न हुँदैन भन्ने सोच भएका महिलाहरू पनि छन् होइन। अनि त्यस्ता महिलाहरूको हकमा चाहिँ त्यो कानुनले लेखेर पनि तिनीहरूले साँच्चीकै त्यो अधिकारहरूको चाहिँ सही तरिकाबाट पहुँच पाएका छैनन्। अथवा तपाईँ हामी जस्ता महिलाहरूले जति बाहिर बोले पनि जब अवसरको कुराहरू आउँछ, जब चाहिँ कुनै ठाउँमा नियुक्ति पाउने कुराहरू आउँछ अथवा कुनै गल्ती गर्दाखेरि चाहिँ केही कुराको भाष्यहरू निर्माण हुन्छ भन्दाखेरि महिला भएको कारणले गर्दाखेरि गर्न सकेन अथवा महिलालाई पहुँच पावरमा गएर के गर्नु, महिलाले यस्तो गर्न सक्दैनन् अथवा कुनै पाए भने महिला भएकै कारणले पाए अथवा यसले चाहिँ आफ्नो सेक्सुअलिटीलाई चाहिँ प्रयोग गरेर पाए, यसले आफ्नो क्षमताले पाएको चाहिँ होइन भन्ने किसिमका भाष्यहरू निर्माण भएको छ हुन्छ।
सुतेर पायो, सुतेर पायो भन्ने छ।
त्यो हुनुको पछाडि भनेको चाहिँ हाम्रो पितृसत्तात्मक समाजको सोचको कारणले गर्दा, फेरि त्योभन्दा केटाहरूलाई मात्रै दोष लगाएको होइन, केटीहरूको पनि त्यस्तै, महिलाहरूको पनि त्यस्तै सोच छ होइन। त्यो सोच फेरि पितृसत्तात्मक समाजमा महिला र पुरुष दुवैजना चाहिँ त्यस्तो सोचबाट चाहिँ ग्रसित हुन्छन् र तिनीहरूले चाहिँ एकअर्कालाई त्यसै गरी दोष र लाञ्छनाहरू लगाउने गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ विशेष गरी महिलाहरू भिक्टिम हुने भयो र महिलाको अधिकारको कुराहरू चाहिँ आउने गर्छ र कानुनमा पनि त्यस्तै किसिमको चाहिँ प्रोटेक्सन छ भन्ने अनुमान चाहिँ हामीलाई लागेको हुनसक्छ। तर रियालिटीमा कानुनले त्यसरी विभेद गरेको छैन। घरेलु हिंसाको केसमा अहिले बिस्तारै पुरुषहरूले पनि मुद्दाहरू दायर गर्नु भएको छ, दायर भएका छन्। तर धेरै जस्तो केसहरूमा के हुँदो रहेछ भन्दाखेरि अलिक धेरै बाठो भएका पुरुषहरूले चाहिँ उल्टो यो भिक्टिमलाई, महिलालाई चाहिँ फ्रेमिङ गरेर अपराधी भनेर बनाउनको लागि अथवा आफूलाई छिटो रूपमा चाहिँ त्योसँग छुटकारा पाउनको लागि कतिपय अवस्थामा चाहिँ गलत मुद्दाहरू पनि लिएर आएको अवस्थाहरू हुन्छ। अब कोर्टमा जाँदाखेरि त्यस्तो अवस्थामा कहिलेकाहीँ मुद्दाहरू लिएर जाँदाखेरि चाहिँ पुरुषले लिएर जाँदाखेरि अलिकति हेर्ने दृष्टिकोण चाहिँ फरक हुनसक्छ। किन भन्दा हाम्रो जुन किसिमको समाज छ त्यहाँ चाहिँ पुरुष चाहिँ पीडित भए भनेर अनुमान गर्न अलिकति गाह्रो छ। पितृसत्तात्मक सोचले चाहिँ महिलालाई जति असर पर्छ त्यति नै फेरि पुरुषलाई पनि असर परेको छ। सबभन्दा धेरै चाहिँ पुरुषलाई झन् किन पर्छ भन्दाखेरि महिलाले कुनै दुर्व्यवहारहरू गरे भने पनि अब श्रीमतीबाट अथवा आफ्नो परिवारका सदस्यहरूले हेला गरे, अपराध गरे, हिंसा गरे भने पनि मैले गएर चाहिँ बाहिर गएर उजुरी दिँदा बाहिर जाँदाखेरि मलाई चाहिँ समाजले चाहिँ त्यस्तै कस्तो लाछी रहेछ भन्ला अथवा मलाई चाहिँ मान्छेले राम्रो रहेन रहेछ अथवा नालायक रहेछ भन्ला भन्ने डरले पनि उनीहरू उजुरी दिन सक्ने सम्भावनाहरू चाहिँ छैन होइन। त्यो कारणले गर्दाखेरि पनि अलिक कम उजुरीहरू चाहिँ परेका होलान्, तर आएका छन् र कतिपय अवस्थामा कोर्टले चाहिँ न्याय पनि दिएको छ, नदिएको होइन। तर त्यहाँ पनि मैले भने नि आफ्नो सोचको कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ। उदाहरणको लागि एउटा अब भनौँ न, जस्तो कसैलाई चाहिँ जसरी महिलालाई अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो नि चरित्र हत्या हुने गरेर, त्यसै गरी पुरुषलाई पनि कसैले नामर्द भनिदियो भने अथवा चाहिँ यो नपुंसक भन्ने शब्दहरू प्रयोग गर्यो भने त्यो पनि मानसिक हिंसा हो होइन। त्यस्ता शब्दहरू प्रयोग गरेर कसैले गाली गरेको छ परिवारभित्र भनेदेखि त्यस्तो अवस्थामा पनि रिमेडी खोज्ने हो भनेदेखि कोर्टमा जान सक्ने अवस्था अथवा उजुरी दिन सक्ने अवस्था पुरुषलाई पनि त्यो ठाउँ ओपनै छ।
र क्षतिपूर्ति लगायतको कुरा क्लेम गरेर जान सक्ने अथवा गाली बेइज्जती गर्यो भनेर अरू बाहिरको सम्बन्धबाट भयो त्यस्ता किसिमका शब्दहरू प्रयोग भयो भने गाली बेइज्जती भयो भनेर जान सक्ने ठाउँहरू त कानुनले ओपनै राखेको छ। साइबर भयो, अब अनलाइन माध्यमबाट भयो भने पनि त्यसको रिमेडी खोज्न सक्ने ठाउँ त त्यहाँ पनि पक्कै पनि छ।
यो धेरैजसो केसमा चाहिँ के एउटा भ्रम भनौँ कि केटाहरूलाई चाहिँ नि सधैँ अन्याय नै हुन्छ, केटाहरू पनि पीडित छन्, पीडित छैनन् भनेको त कसैले पनि छैन भनेको छैन नि, होइन र? त्यस्तो किन यो भ्रम चाहिँ धेरै, यो के हाम्रो सोचाइले नै होला त कि साँच्चै के एभिडेन्सै छ कि केटाहरूलाई चाहिँ नि इन्जस्टिस हुन्छ केटीलाई भन्दा भन्ने कुरा के?
हजुर। भन्नाले कोर्टबाट कि केबाट इन्जस्टिस भन्नाले चाहिँ?
यो अब कोर्टबाटै, कोर्ट सिस्टमबाटै अब कतिजनाले चाहिँ यो केटीकै फेभरमा मात्रै हुन्छ भन्ने खालको, अब हुन त अब जसले ठुलो स्वरले बोले उही नै हुन्छ कि कस्तो सिस्टम कस्तो छ भने एउटा यहाँ पनि आइरहेछ कि यो कमेन्टहरू मैले यसो हेरिरहेको छु, त्यो सबै कस्तो हो भने केटा चाहिँ धेरै पीडित, केटीलाई मात्रै फेभर हुन्छ, केटीलाई मात्र भन्छ भन्ने खालको के एउटा खालको एउटा डिससेटिस्फ्याक्सन। मलाई खै यो प्रश्न कस्तो गर्नै आएन, यो चाहिँ नि कस्तो कन्फ्युज भयो म आफै। ए साँच्चै त्यस्तै हुन्छ भने।
भनेको मतलब समाजमा चाहिँ मेलहरू धेरै पीडित छन् अनि त्यसपछि जस्टिस पनि मेलले चाहिँ पाउन सक्दैन भन्ने जस्तो भाष्यहरू चाहिँ निर्माण भइराखेको भनेर भन्नुभयो होला सायद।
अँ। अँ,
अब धेरै धेरैजनाले त्यस्तै त्यस्तै प्रश्नहरू पनि गर्नुभएको छ।
हजुर।
अब त्यो भनेको चाहिँ बुझाइको दायराले पनि फरक पर्छ होइन। अनि त्यो कस्तो हुन्छ भने हामीले आफ्नो आफ्नो मान्छेलाई पर्दाखेरि त्यही सिचुएसनलाई कसरी हेर्छौँ र अरूलाई पर्दाखेरि त्यही सिचुएसनलाई कसरी हेर्छौँ भन्ने एउटा दायरा हुन्छ नि, त्यो हाम्रो मापन चाहिँ फरक फरक छ कि हामी नेपालीहरूको नर्मली भन्दाखेरि हामी न्यायको कुरा गर्दा, अधिकारको कुरा गर्दाखेरि चाहिँ आफ्नो मान्छेको लागि अथवा आफ्नो लागि एउटा मापदण्डबाट हेर्छौँ, अनि अर्काको लागि भयो भने अर्को मापदण्डबाट हेर्ने कारणले गर्दाखेरि पनि त्यस्ता किसिमका कुराहरू चाहिँ आउने देखिन्छ होइन।
हो।
अब मैले देख्दाखेरि चाहिँ न्याय पाउनको लागि कानुनी रूपमा सही समयमा सही ठाउँमा उजुरी दिनुहुन्छ भनेदेखि चाहिँ कसैलाई पनि त्यस्तो रोकटोक कानुनले गरेको छैन। तर अब तपाईँले टाइममा उजुरी दिनु भएन अनि जानुपर्ने निकायमा जानु भएन होइन, सही तरिकाबाट चाहिँ प्रमाणहरू पुगेन भनेदेखि कोर्टले त्यसको आधारमा चाहिँ डिसिजनहरू गर्ने गर्छ। अनि अब अर्को भनेको चाहिँ तपाईँहरूलाई त्यो लाग्नुको पछाडि भनेको चाहिँ धेरै मुद्दाहरू महिलाकै मुद्दाहरू चाहिँ सामाजिक सञ्जालहरूदेखि लिएर न्युजहरूको कभरेजमा पनि आउने कारणले गर्दाखेरि महिलाको अधिकारको मात्रै कुरा भयो भन्ने कुरा पनि होला। र अहिले धेरै जस्तो चाहिँ सोसियल मिडियामा पनि यस्ता कुराहरूले प्रायोरिटी पाउने भएर पनि त्यस्तो भएको कानुन चाहिँ त्यस्तो छ भन्ने छ। अनि अब अर्को चाहिँ के हो भन्दाखेरि हाम्रो आफ्नै सोच कस्तो छ भन्दाखेरि पितृसत्तात्मक सोच छ भने नि अघि मैले त्यो सोचको कारणले गर्दाखेरि पनि होइन, महिलाहरू चाहिँ सर्टेन इन्डिकेटरभित्र बस्नु पर्थ्यो, समाजले बनाएको मापदण्डभित्र बस्नु पर्थ्यो, यिनीहरू त्यो मापदण्डभन्दा बाहिर गएका छन् र पनि यिनीहरूले चाहिँ अधिकार पाइरहेछन् होइन, यिनीहरूले चाहिँ यसरी बोलिरहेछन्, हिँडिरहेछन्, यिनलाई त कसले दियो त्यो अधिकार? अधिकार त हामीले दिने हो, यिनले मान्छे भएर जन्मेको कारणले पाउने अधिकार त होइन, हामीबाट चाहिँ हामीले दियो भने पाउँदैन त बस्नुपर्ने भन्ने चाहिँ जुन मापदण्डहरू उहाँहरूले बनाउनु भएको छ त्यो मापदण्डभित्र नबसेका महिलाहरू चाहिँ छाडा महिला भए, अनि ती छाडा महिलाहरूले चाहिँ बढी अधिकार प्रयोग गरेर चाहिँ ऊ भयो अनि महिलाहरूलाई धेरै अधिकार भयो बनायो भन्ने चाहिँ त्यो कारणले पनि त्यस्तो फिल भए हुनसक्छ।
हो। अरूलाई छाडा बनाए, अरूलाई छाडा बनाए।
तर कानुनी रूपमा हेर्दाखेरि महिला र पुरुषको लागि कुनै पनि अधिकारहरू त्यस्तो फरक छैन। रिमेडी खोज्नको लागि सबैलाई समान छ। बरु केही कुराहरूमा अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि महिला र पुरुष मैले भने नि अघि शारीरिक रूपमा फरक भएको कारणले गर्दाखेरि हाम्रो बायोलोजिकल रोल शारीरिक रूपमा पुरा गर्नुपर्ने दायित्वहरू मतलब भूमिकाहरू छ, त्यो भूमिकाहरू चाहिँ फरक फरक छ। त्यो फरक भएको कारणले गर्दाखेरि चाहिँ फरक तरिकाबाट कतिपय अवस्थामा महिलाहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यही सम्बोधन गर्ने क्रममा कहिलेकाहीँ सुत्केरी हुँदाखेरि, गर्भवती हुँदाखेरि अब छुट्टीहरू दिने, कानुनले छुट्टीहरू दिने व्यवस्थाहरू गरेको छ। अब त्यो व्यवस्थाले गर्दाखेरि महिलालाई बढी अधिकार भयो भन्नुहुन्छ भने त अब पुरुष साथीहरूले पनि गर्भवती भएर बस्नु पर्यो, त्यसपछि पाउनु होइन हुनु पर्यो, त्यो होइन, अनि त्यस्तो अवस्थामा होला हुन त अब बुवालाई पनि छुट्टी दिने चलन छ, किनभने बच्चाको केयरिङ गर्ने, बेयरिङ गर्ने दायित्व त दुवैजनाको भयो।
अझ महिनावारी पनि हुनु पर्यो, बहिनी पछि महिनावारी पनि हुनु पर्यो, रगत बगाउनु पर्यो होइन।
त्यो कारणले अहिले कानुनले त्यसरी पनि सम्बोधन गरेको छ। तर 9 महिना प्रेग्नेन्ट हुनुपर्ने दायित्व त के अरे त्यो भूमिका त महिलाकै भएको कारणले गर्दाखेरि त्यो प्रेग्नेन्ट भएको अवस्थामा, सुत्केरी भएको अवस्थामा विशेष गरेर बिदाहरू दिने कुराहरू लगायतका कुराहरूमा अलिकति महिलालाई प्रोटेक्सन गरेको होला होइन। अनि अब यो उसमा कुनै ठाउँमा कोटाहरूको कुराहरूमा पनि महिलाहरूलाई चाहिँ के हो यस्तो के लेखेको, यो कस्तो कमेन्ट आएको रहेछ यहाँ, भइहाल्यो छोड्दै
खै थाहा छैन, कमेन्ट नहेर्नुहोस्, कमेन्ट केही पनि हेर्नु हुँदैन यहाँ होइन।
होइन, आएको ठ्याक्कै यहाँ फेरि रोकियो क्या, त्यही कारणले अब कतिपय अवस्थामा चाहिँ
त्यो ठ्याक्कै थट प्रोसेसै जान्छ। अब यसरी यहाँ लेख्नु भएको छ नि, बेस्या हो बेस्या हो आन्ट भनेको छ नि, यो त्यो भनेको त गाली हो नि, त्यो त उहाँलाई त मुद्दा लाग्छ होइन, मैले मुद्दा मानहानिको राखेँ भने।
होइन, एकदम मजाले मजाले हजुरले एकचोटि यो स्क्रिनसट गरेर साइबर ब्युरोमा पठाइदिइहाल्नुहोस् इमेल गरेर। अहिले त इमेलबाट पनि हुन्छ होइन।
हजुर।
यो मान्छेले चाहिँ मेरो यसरी यो लाइभमा आएर, टिकटक लाइभमा आएर यसरी बोलिराखेको छ, यसलाई एकचोटि सम्झाइ बुझाइ गर्नुहोस्, भएन भनेदेखि यसलाई चाहिँ कारवाही गर्नुपर्छ, के गर्नुपर्छ, मैले यहाँबाट जाहेरी लेखेर पठाउँदा हुन्छ कि हुँदैन भनेर तपाईँले कुरा गर्नुभयो भने उनीहरूले समन्वय गर्छ, पऱ्यो भनेदेखि समातेर मामा घरमा पनि राखिदिन्छ।
यो यसरी मलाई यही कुरामा आउन मन थियो कि यो जसरी जथाभावी रूपमा चाहिँ बेस्या, भालु, रन्डी त यस्तो उस्तो भनेर कसैको चरित्रमाथि यति धेरै केही कुरा, यस्तै कुराहरू, डोमेस्टिक भायोलेन्सकै कुराहरू निकाल्यो अथवा कसैको मानौ सिम्पली तिमीलाई कसैले बुली गरेको छ, साइबर ब्युरोमा तिमीले कम्प्लेन गर्न सक्छौ है भनेर मात्र अवेरनेसको लागि, इम्पावरमेन्टको लागि यति गर्न सक्छ, अप्सन छ है, त्यो तिम्रो कानुनले दिएको छ भनेकै आधारमा पनि मानिसबाट यति धेरै गाली बेजती र बुली भोग्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ जस्ट सिम्पली। अनि अर्को चाहिँ कानुनी एज क्या, त्यो बच्चाको 18 वर्षसम्म पुरा नभइन्जेलसम्म बच्चा नै हो है, त्योभन्दा अगाडि बिहा गर्न पाइँदैन, त्यो 20 वर्ष नभइकन पाइँदैन, तर त्योभन्दा अगाडि केही गर्न पाइँदैन भनेर सम्झाएकै आधारमा पनि मानिसले लाइक कति थ्रेटन फिल भएर गाली बेइज्जती गरेको यो कुरा चाहिँ नि कसरी हाम्रो सोसाइटी यसको रिफ्लेक्सन देखाइरहेछ कि कहाँ गइरहेछ, अथवा यो एजुकेसन हामीले के भन्नुहुन्छ के भन्नु हुँदैन, त्यो मर्यादा चेतना जे जे छ नि हामीले एकअर्कालाई गर्नुपर्ने आधार कसरी गर्न सकिन्छ होला शशीजी? मलाई त साह्रै पिर लागेको छ कि the way the society is going होइन, कतातिर गइरहेछ भनेर, जे गर्न पनि छुट।
यस्तो छ, अब यो सबैको पछाडिको कारण भनेको चाहिँ हाम्रो सामाजिक जुन संरचना, हाम्रो बुझाइ, हाम्रो शिक्षा होइन, अनि हाम्रो सरकारले गरेको यो विषयमा चेतना जगाउनको लागि गरेको लगानी, यो सबै कुराहरूले चाहिँ निर्धारण गर्छ कि जुन देशमा चाहिँ राम्रोसँग शिक्षा पुगेको छ, जहाँ चेतना पुगेको छ, त्यस ठाउँमा चाहिँ यस्ता कुराहरू चाहिँ हुँदैन, कम हुन्छ भनौँ न, त्यस्तो हुन्छ। तर अब हाम्रोमा चाहिँ एउटा त चेतना स्तरहरू नै कम छ, त्यस कारणले गर्दाखेरि अब स्कुल लगायतको ठाउँमा चाहिँ यो मर्यादाका कुराहरू सिकाउनु पर्यो, अभिभावकले पनि यस्ता कुराहरू सिक्नु पर्यो। त्यो सिकिसकेपछि बच्चाहरूलाई पनि सिकाउन सक्यो भनेदेखि त्यसले पनि केही परिवर्तन गर्दै जान्छ। विशेष गरी बालबालिकालाई नै फोकस गर्नुपर्छ यस्तो कुराहरूमा, किन भन्दाखेरि उनीहरू नै हो नि त भविष्यको चाहिँ एउटा व्यक्ति भनौँ, अब देश बनाउने भनेको उनीहरू नै हो। त्यस कारणले गर्दाखेरि उनीहरूलाई गराउनु पर्यो भने अर्को चाहिँ कानुन कार्यान्वयन गर्ने निकायहरू छ नि, त्यो कानुन कार्यान्वयन गर्ने निकायमा चाहिँ त्यस्तो कानुनको प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। त्यो कानुन कार्यान्वयन नभएसम्म अथवा जसले सजाय पाउनु पर्ने हो त्यो मान्छेले सजाय नपाएसम्म त्यो कानुनमा विश्वास हुँदैन क्या मान्छेहरूलाई। अनि त्यो कानुन छ भने विश्वास दिलाउने काम भनेको सरकारको हो। त्यो विश्वास दिलाउनको लागि चाहिँ त्यो कानुनको जानकारी पनि हुनु पर्यो सबैलाई। जानकारी पछि कसैले अपराध गर्छ भने त्यसको प्रम्प्ट चाहिँ उपचार पनि दियो भनेदेखि चाहिँ बिस्तारै परिवर्तन हुँदै जान्छ। अहिलेको समस्या भनेको चाहिँ त्यही हो, हाम्रो कार्यान्वयन भएको छैन र संरचनाहरू पनि यस्ता विषयहरूमा त्यति सचेत छैनन्। लैङ्गिक, विशेष गरी लैङ्गिक विभेदका विषयहरूमा चाहिँ हामीभित्र अझै पनि धेरै विभेदकारी सोचहरू चाहिँ यथावतै छ। त्यस्तो सोचहरूलाई चाहिँ त्यो संरचनाभित्र रहेको व्यक्तिहरूको पनि परिवर्तन गर्दै लानुपर्ने चाहिँ छ र राज्यले त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। त्यो भएपछि पक्कै पनि बिस्तारै कम हुँदै जान्छ।
अर्को कुरा चाहिँ एज अ सामाजिक प्राणी हामी सबैजनाले एकअर्काको ख्याल गर्नु पनि जरुरी हुन्छ। एउटाले अर्कोलाई गाली गरिरहेछ भने चुप लाएर हेरेर अझ थपथाप गर्नुभन्दा पनि के गरेको गर्न पाउँदैनस् भनेर भन्न सक्ने क्षमता राख्नु पनि पर्ने हुन्छ कि जस्तो पनि लाग्यो मलाई चाहिँ। एउटा डराएर बस्ने के, अर्को ठुलो मान्छेले गरेपछि अथवा अर्को मान्छेले गरेछ भने बोल्नु हुँदैन, घरको मामला अथवा त्यो त्यस्तै छ भनेर छोड्ने खालको एकाउन्टेबिलिटी पार्ट चाहिँ भएन कि जस्तो लाग्यो।
पक्कै पनि। त्यो पनि भयो। अनि अर्को भनेको चाहिँ हामी अहिले गणतन्त्रको कुरा गरिरहेछौँ होइन, हामी चाहिँ अब अहिले त हामी अझ के भन्छ के अरे यो गणतन्त्रमा पनि नवीकरण हुने गरेर हामीले युथलाई नै यसरी चाहिँ पार्लियामेन्टमा आउने गरेर हाम्रो जितेर पनि आएको छ भनेको देश नै पुरै परिवर्तन भइरहेको अवस्थामा हाम्रो सोचमा चाहिँ परिवर्तन भइरहेको छैन होइन। अब जहाँ लोकतन्त्रको कुरा हुन्छ त्यहाँ लोकतन्त्रमा बोल्न पाउने, मैले अघि पनि भने बोल्न पाउने स्पेसहरू हुन्छ, बोल्न पाइन्छ, तर त्यो बोल्दाखेरि चाहिँ अर्कालाई पनि बोल्न दिनुपर्छ। अरूको आफूलाई भले त्यो कुरा मन पर्दैन, कतिपय मान्छेले बोलेको मन नपर्न सक्छ, आफ्नै लाइनको नहुन सक्छ, फरक फरक मतहरू हुनसक्छ, ती फरक मतहरूले पनि स्पेस पाउनुपर्छ भन्ने कुरा चाहिँ स्वीकार्नु पर्यो, बुझ्नु पर्यो होइन। फरक मत राख्ने मान्छेसँग कन्भिन्स हुन सकेन भने पनि त्यसलाई चाहिँ सभ्य तरिकाबाट कसरी खण्डन गर्ने भन्ने कुरा चाहिँ सिक्न आवश्यक छ। हाम्रोमा चाहिँ कस्तो भन्दा आफ्नो भन्दा विचार फरक हुने बित्तिकै शत्रु हो भन्ने बुझाइ, अनि त्यसको कसरी हुन्छ चरित्र हत्या गर्ने हो कि अथवा उसलाई कसरी गिराउने भन्नेतिर हामी लाग्छौँ कि, तर उसलाई सम्झाउने बुझाउने भन्ने भन्दा पनि गलत तरिकाबाट चाहिँ त्यसलाई गाली गरेर चाहिँ त्यसको स्वरै बन्द गर्न खोज्छौँ। त्यो चाहिँ हाम्रो यो चाहिँ गणतन्त्रको चाहिँ त्यो जुन चाहिँ ऊ बोल्न पाउने अधिकार छ त्यसलाई चाहिँ कुण्ठित गर्ने सोच भनेको राज्यले एउटातिर हामी एउटा सोचमा हामी बढिरहेछौँ, तर हाम्रो सोच चाहिँ परम्परागत रूपमा हामी अझै पनि एउटा चाहिँ के भन्छ फ्युडल मानसिकता अथवा त्यसलाई के भन्छ अलिकति भन्दाखेरि सामन्ती सोच भनौँ न, सामन्ती सोचबाट हामी अझै पनि पर सर्न माथि उठ्न नसकेको हो। आफ्नो कुरा राख्न नपाइने होइन, राख्न पाइन्छ, तर सभ्य र सही तरिकाबाट कसरी राख्ने भन्ने कुरा चाहिँ हामीले सिक्न जरुरी छ। र त्यो सभ्य र सही तरिकाबाट राखेन र कसैलाई चाहिँ आफ्नो अधिकार प्रयोग गर्दाखेरि अर्काको अधिकार हनन हुने गरेर प्रयोग गर्छ भने त्यसलाई चाहिँ कानुनी दायराभित्र ल्याउन सक्ने गरेर हाम्रो कानुनले चाहिँ सजायको व्यवस्थाहरू गरेको छ। उदाहरणको लागि मेरो सडकमा हिँड्न पाउने अधिकार छ भन्दैमा मैले चाहिँ अर्काका गाडीहरूलाई चाहिँ रोक्ने गरेर ढुङ्गामुढा गर्ने गरेर अर्काको नाकमा चाहिँ हात पुग्ने गरेर अर्काको मुखमा चाहिँ पञ्च हान्ने गरेर मैले हिँड्न पाउँदिनँ नि। त्यस्तै गरेर बोल्न पाउने अधिकार त सबैलाई छ, तर मैले बोल्दाखेरि चाहिँ कसैको चरित्र हत्या हुने अथवा कसैलाई चाहिँ गाली गलोज गर्ने गरेर बोल्न पाउने अधिकार चाहिँ मलाई पनि छैन र त्यस्तो गऱ्यो भने सजायको दायरा चाहिँ कानुनले तोकेको छ भन्ने कुरा।
हजुरले ठ्याक्कै सामन्ती प्रवृत्ति भन्नुभयो नि, मलाई ठ्याक्कै के कुरा याद भयो भने हाम्रोमा एउटालाई खुसी बनाएर एउटा कस्तो खालको मोडलमा हामी हुर्किरहेका छौँ भन्दाखेरि कम्पिटेटिभ के, प्रतिस्पर्धा जेमा पनि म ठुलो म राम्रो देखाउनु पर्यो अरूको भन्दा भनेर, कोलाबोरेसन भन्दा पनि हामी सबैजना मिलेर गर्ने भन्दा पनि परिवारमै नै छोराछोरीमा भिन्नता हुन्छ, घरमा नै अब हजुरबालाई जसलाई जस मनपर्छ उसलाई धेरै अंश दिन्छ, पैसा दिन्छ भन्ने कुरा त्यो सामन्ती त्यो एउटा छ नि कन्ट्रोलको रूपमा चाहिँ नि युज गरिरहेको छ र हामीले कहिले पनि सिकेका छैनौँ कि कसरी हामी कोलाबोरेटिभ वेबाट मिलेर कुरा गर्न सकिन्छ भनेर। अब क्लासमै होस्, टिचरले क्लासमा बच्चाहरूलाई होच्याउने अथवा बाबाआमाले एउटा छिमेकीसँग कम्पेयर गर्ने जुन एउटा छ नि प्रतिस्पर्धा के, तर केसँग प्रतिस्पर्धा चाहिँ थाहा छैन है। त्यही भएर पनि अर्कोलाई रेस्पेक्ट गर्ने कुरा त घरैबाट सुरु हुन्छ नि। छिमेकी कुरा काट्नु भएन, दाजुभाइ कुरा काट्नु भएन, र अर्को खुसीको कुरामा खुसी हुन सक्नु पर्यो, राम्रो गरेकोमा प्रोत्साहन दिन सक्नु पर्यो। त्यो खालको पनि मैले हेर्दाखेरि चाहिँ त्यो पनि देख्छु कि समाजमा त्यो भइरहेर त्यो कन्टिन्यू भइराखेको के। अर्को चाहिँ अनि उमेर पनि भयो। अब यहाँ त्यो अहिलेको छोराले चाहिँ के भन्नुभयो, गाडी बेस्या भनेर जेल पठाउँछस् भने पठाइदिएँ, म फेरि बेस्या भन्छु, ल हेरौँ कति वर्ष जान्छस्, म जान तयार छु। त्यो कस्तो इमेच्युरिटी हो नि त, 25 वर्ष लाग्छ पुरै मस्तिष्क बन्नलाई, अगाडिको भाग हुन्छ नि, पछाडिको भागले हो जुन चाहिँ executive thinking, long term planning, यो सबै कुराहरू सोच्नको लागि त्यहाँसम्म बुद्धि छिपिएकै छैन। उसलाई चाहिँ के भयो, हामीले जेलको कुरा गर्ने बित्तिकै नियम कानुनको कुरा गर्ने उसलाई थ्रेट फिल भयो। उनीहरूले के गर्यो, उसले ए अझै भनेर ऊ झगडा गर्न आयो नि त, झगडा गरी उसले त्यही मात्र जानेको छ होइन, ए यसो भन्नु हुँदो रहेछ है, ए यस्तो पनि हुँदो रहेछ है कन्सिक्वेन्स भनेर ऊ रोकिएर सोच्न सक्ने क्षमता पनि भएन के। त्यसले चाहिँ मेन्टल हेल्थको राम्रोसँग हामीले मैले जडमा हेर्दाखेरि चाहिँ बच्चादेखि नै हाम्रो मानसिक स्वास्थ्य कसरी ख्याल राख्ने भन्ने कुरा सिकाउनु एकदमै जरुरी जस्तो लागिरहेछ कि यो हेर्दाखेरि नै। यहीँ पनि कमेन्ट कहीँ जानु पर्दैन।
त्यो पनि त्यो पनि हो। अनि त्यसपछि आएर अर्को भनेको चाहिँ मेन्टल हेल्थ त पक्कै पनि हो होइन। त्यसमा त अब जस्तो सुकै समस्या भए पनि त्यो सोच्ने थट प्रोसेससँगै जोडिएको विषय भएर त्यो भयो। तर नेपालको विषयमा कुरा गर्दाखेरि चाहिँ मान्छेहरू धेरैजना चाहिँ फ्रस्ट्रेसनमा छन् क्या, भनेको आफू नै कुनै न कुनै दुःखसँग चाहिँ ऊ भएको छन्, दुखी छन् होइन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो अर्का चाहिँ अलिकति खुसी भएको देख्दा, अरूले बोलेको देख्दा, त्यो गरेको देख्दाखेरि चाहिँ त्यो कुण्ठा हुन्छ नि, विभिन्न किसिमको कुण्ठाहरू हुन्छ, त्यो कुण्ठा पोख्ने ठाउँ छैन कि। अनि त्यो कुण्ठा पोख्ने ठाउँ नभइसकेपछि के गर्छन् भन्दा त्यो फेरि आँट पनि छैन अगाडि चाहिँ आएर त्यो समस्यासँग लड्ने, जुझ्न सक्ने त्यो आँट पनि चाहियो नि त मान्छेमा, त्यो पनि छैन। विभिन्न कारणले गर्दा, आर्थिक कारणले गर्दा काम नपाएको अथवा घर परिवारको समस्या, धेरै एजुकेसनको कारणले हुनसक्छ, धेरै समस्याहरू छ। अनि त्यो फ्रस्ट्रेसन चाहिँ कहाँ पोख्ने त भन्दाखेरि सोसल मिडियामा पोख्ने। किन पोख्ने भन्दाखेरि त्यहाँ त आफ्नो पहिचान खुल्दैन, एउटा जस अर्काको फोटो राखिदिएर बनाए पनि भयो अथवा लुकेर कमेन्ट गर्न पाइने भयो, मलाई खोज्न सक्दैनन् भन्ने जस्तो त्यो चाहिँ भएको कारणले गर्दा त्यस्तो दिमागी सोच, त्यस्तो ऊबाट सोचहरूबाट परिचालित भएर पनि यस्ता किसिमका घटनाहरू घटिरहेका हुन्छन् अनि यस्तै कामहरू गरिरहेका हुन्छन्। नत्र भने जो मान्छे बिजी छ, जो मान्छेलाई चाहिँ आफ्नै कामबाट फुर्सद छैन, त्यो मान्छेलाई चाहिँ कसको कपाल कस्तो छ, कसको बुढी कोसँग गयो अथवा को कसरी बोलिरहेछ भन्ने फुर्सदै हुँदैन नि, आफ्नो काममा व्यस्त भइहाल्छ नि।
म एउटा यही कुरा चाहिँ हजुरलाई सोध्नु मलाई छ नि, यो नेपालको कानुनले चाहिँ के भन्छ, यो एउटाको फोटो अर्कोसँग राख्ने अथवा जे पाए त्यही यो अर्काको नाममा एकाउन्ट बनाउने अथवा पेजै बनाउने, नचाहिने भ्रामक समाचारहरू अथवा भ्रामक समाचार भन्दा नि कुराहरू, इन्फर्मेसनहरू प्रेषित गर्ने खालको छ नि, यो चाहिँ कानुनमा के छ?
त्यस्तो कमेन्ट गरिरहेछ नि।
यसलाई चाहिँ प्रेस काउन्सिलले गर्छ कि गृह मन्त्रालयले गर्छ कि साइबर ब्युरोले गर्छ कि? यो कति धेरै नराम्रो केही कुरामा भन्यो भने चित्त बुझेन भने उनीहरूले जान्छन् एआईबाट चाहिँ नि फोटो भिडियो जे पाए त्यही, अथवा कस्तो मान्छेकोलाई एकदमै नराम्रो हिसाबले गिराउनको लागि कति लागि परेको देख्दाखेरि यसलाई कानुनमा कसरी ल्याउन सकिन्छ कानुन दायराभित्र?
होइन, कानुनमा छ होइन, उपचार गर्नु पर्यो कि।
हजुर।
मैले भने नि अब तपाईँको कसैको चरित्र हत्या गरेको छ, एउटाको फोटो अर्कोसँग टाँसिदिएको छ होइन, नग्नो फोटोहरूमा टाउको टाँसिदिएको छ, त्यस्ता घटनाहरू भनेको साइबर क्राइम अन्तर्गतै छ। अहिले अब छुट्टै थियो यसरी यो साइबर बुलिङ अथवा चाहिँ डिफेक्ट भनेर यो यसको टाइपहरू हुन्छ क्या, त्यो टाइप छुट्याएर कानुन चाहिँ छुट्टा छुट्टै चाहिँ छैन। तर त्यो गोपनीयता भङ्ग गरेको अवस्थामा गोपनीयता भङ्ग भयो भनेर पनि उजुरी दिन सक्ने चाहिँ कानुन व्यवस्था छ भने यो विशेष गरेर साइबरमा चाहिँ यो मान्छेहरूलाई चाहिँ टाउको जोडिदिने, नाङ्गो बनाइदिने, गाली गर्ने लगायतका कुराहरूमा चाहिँ साइबर ब्युरोमा गएर उजुरी दिन सकिन्छ। त्यसै अन्तर्गत चाहिँ कारबाही गरेर सजायको व्यवस्था कानुनले इन्भेस्टिगेसन गरेर सजाय गर्न सक्ने कानुनी व्यवस्था छ। खालि के भन्दाखेरि हामीलाई कानुन छ भन्ने कुरा चाहिँ जानकारी छैन। इभन अब तपाईँको कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा युट्युबहरूले अथवा कुनै मिडियाहरूले गरेको छ भने पनि त्यो विषयमा पनि अब मिडियाले गरेको छ भने मिडिया काउन्सिलमा दर्ता भएको छ भने त्यो काउन्सिलले पनि कतिपय कुराहरूमा कारबाहीको स्पष्टीकरणहरू सोध्ने, उनीहरूको आफ्नो ल अनुसार चाहिँ कारबाहीको दायरामा लिएर आउँछन् होइन। अब दर्तै नभइकन गरेको अवस्थाहरू छ भने होइन, त्यस्तो अवस्थामा फेरि पनि गएर फेरि त्यो अनलाइनसँग जोडेपछि साइबर ललाई नै टेकेर जान सकिन्छ। त्यस्तो छ भने त्यो युट्युबहरू बन्द गर्ने, त्यो भिडियोहरूलाई चाहिँ बन्द गर्नको लागि पनि चाहिँ उसले चाहिँ गरिदिन सक्छ साइबरले होइन। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि कोर्टको विषयहरू पनि हुन्छ, कहिले कोर्टको जजहरूलाई त्यो मुद्दाहरूसँग सम्बन्धित विषयहरूलाई लिएर मुद्दाकै कुराहरूमा तथ्यमा प्रभाव पार्ने गरेर चाहिँ अभिव्यक्तिहरू दिएको विषयहरू छ भने चलिरहेको मुद्दा होस् अथवा फैसला भइसकेका कुराहरूमा लिएर त्यसरी छ भने चाहिँ त्यो चाहिँ अदालतको अवहेलना भयो भन्ने हुन्छ। अदालतको अवहेलना भएपछि चाहिँ त्यसलाई भन्दाखेरि अवहेलना भन्ने पनि यो चाहिँ खास चाहिँ कन्टेम्प अफ कोर्ट भन्छ। यो चाहिँ अदालतको मानहानि गरेको केसहरूमा चाहिँ फेरि अदालतमा उजुरी पऱ्यो भने अदालतले फेरि त्यसमा चाहिँ सजाय गर्ने, जरिवाना गर्न सक्ने अवस्थाहरू पनि छ। हामीलाई कतिजनालाई के थाहा छैन भन्दाखेरि कोर्टमा चलेको मुद्दाको बारेमा जथाभावी कमेन्ट बनाएर जथाभावी कमेन्ट लेखिदिने, जथाभावी चाहिँ गाली गरिदिने, न्यायाधीशकै फोटोहरू राखेर मनपरी गाली गरेको पनि देखाएको छु मैले। अब त्यस्तो हुँदाखेरि पनि अब कसैले उजुरी नदिएको कारणले अथवा कोर्टले पनि आँखा चिम्ले ठिकै छ यो जनताहरूले बुझेका छैनन् भन्ने हिसाबले हल्का रूपमा लिइरहेको छ। तर जुन बेलामा उजुरी पर्छ त्यो बेलामा चाहिँ कारबाहीको दायरामा पर्न सक्ने चान्सेसहरू चाहिँ पक्कै पनि छ।
यो मैले सबभन्दा ट्रबलिङ के लाग्छ भने कोही मान्छे सुतिरहेको ठाउँमा कसैको बुढा भयो, कसैको बुढी भयो अथवा के भयो भने यो युट्युबबाट अथवा यो विभिन्न सोसियल मिडियाबाट चाहिँ मान्छेको मानव अधिकार हनन गरेको देख्दाखेरि होइन, कसैको राय बोली नै नभएको कस्तो खालको देख्दाखेरि कस्तो पीडादायक खालको सिचुएसन हजुरले पनि देख्नु भयो होला नि कहिले। अनि त्यस्तै कुरा भाइरल भइरहेको हुन्छ, त्यही कुरा अडियन्सले चाहेको हुन्छ भनेर गइरहेको, त्यस्तोलाई के हुन्छ, त्यो केमा पर्छ, यो चाहिँ कसरी रेगुलेट गर्ने हो? साह्रै नै दुःख लाग्दो के यो चाहिँ।
यस्तो हो, होइन, अब मैले भने नि त्यो दर्ता भएको केसमा त उसले गर्थ्यो होला, प्रेस काउन्सिलले गर्थ्यो होला। अब दर्तै भएको छैन भनेदेखि चाहिँ एउटा त जो मान्छेलाई पीडा भएको छ, जसको गोपनीयता भङ्ग भएको छ, उसले उजुरी उसले चाहिँ रिमेडी खोज्नुपर्ने हो। अब त्यो हाम्रोमा चाहिँ कस्तो भयो भन्दा चेतना स्तर कम भएको कारणले र अर्को चाहिँ भाइरल हुने आशले हो अथवा चाहिँ न्याय पाउँछु भन्ने आशले पनि हो, अदालततिर गएर कानुनी रूपमा चाहिँ उपचार खोज्नुभन्दा मिडिया बोलाएर मिडिया ट्रायल गर्ने चाहिँ एउटा बसिसकेको छ, एउटा चलन चलेको छ, जुन चाहिँ साँच्चै भन्यो भने एकदम गलत प्रवृत्ति हो। त्यसले चाहिँ समाजलाई एकदम नकारात्मक बनाइरहेको छ। अनि मान्छेहरूले फेरि सही सूचना र गलत सूचना छुट्याउन सक्ने चेतना छैन, त्यसले गर्दाखेरि झन् धेरै गलत हुन्छ। त्यस्तो अवस्थामा बच्चाहरू नै अब आमाको अर्कोसँग सम्बन्ध भएको अथवा बाबुसँग अर्को सम्बन्ध भएको छ, अनि सानो बच्चा छ, त्यो बच्चाको शुद्ध गोपनीयता चाहिँ कायम नगरिकन त्यसरी चाहिँ फोटोहरू खिचेर बच्चाको भिडियोहरू पनि राखिदिएको छ, जबकि हाम्रो बालबालिका सम्बन्धी ऐनले त्यस्तो गर्न पाइँदैन भन्छ। बच्चालाई त्यसरी प्रयोग गरेको अवस्थामा सजाय गर्न सक्ने व्यवस्थाहरू कानुनले गरेको छ। तर त्यो गर्दाखेरि पनि उपचार खोज्ने निकायमा नगइदिएको कारणले गर्दाखेरि पीडित आफै त्यहाँ नपुग्दाखेरि पनि त्यसले चाहिँ रिमेडीहरू पाउन सकेको छैन। अर्को भनेको चाहिँ हाम्रो जुन प्रहरी प्रशासनहरू अथवा कानुन कार्यान्वयन गर्ने निकायहरू छ, उनीहरूको अलिक प्रोएक्टिभ भएर यस्ता कुराहरूमा पनि इन्भेस्टिगेसन गरेर यसलाई चाहिँ रोक्नेतिर लाग्नुपर्ने, तर अब त्यो नलागेको कारणले गर्दाखेरि पनि यस्ता घटनाहरू घटिरहेछन्। अब हामी आफै सचेत भएर चाहिँ यस्ता इन्फर्मेसनहरूलाई चाहिँ नहेरिदिने, यस्तो भयो भनेदेखि रिपोर्ट गर्ने व्यवस्था त्यहीँ अनलाइनमा पनि हुन्छ। कतिपय कुराहरूमा यो चाहिँ सोसल कन्टेन्टभन्दा बाहिर गयो अथवा भल्गर छ भन्ने कुराहरू रिपोर्टिङ गर्यो भने आफै त्यो फेरि बन्द हुने फिचर्सहरू पनि हुन्छ नि त कतिपय अवस्थामा, त्यसलाई पनि त्यो युजरहरूले चाहिँ त्यो गर्नुपर्ने। तर अब नगर्ने भयो र जे बिक्छ त्यही देखाउनु पर्छ भन्ने हिसाबले पनि चाहिँ मान्छेहरूले यस्ता कन्टेन्टहरू चाहिँ बनाइरहेका छन् र त्यो सस्तो खपत हुने भएको कारणले गर्दाखेरि खपत पनि भएको छ, मान्छेहरूले पनि हेरिरहेछन्, त्यही रुचाएछन् होइन। त्यो कुरा चाहिँ दुईवटा कुरासँग गएर जोडिन्छ। एउटा त सरकारले रेगुलेसन गरेर त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा सरकारले एकदम एक्टिभ रूपमा हेर्नु पर्यो, जसले गर्दाखेरि गलत इन्फर्मेसन जनतामा नजाओस् र त्यसको कारणले गर्दा झन् धेरै अरू अपराधहरू चाहिँ नघटोस् होइन। अनि अर्को भनेको चाहिँ त्यो कानुन कार्यान्वयन गर्ने निकायलाई चुस्त तरिकाबाट कसरी कार्यान्वयन गराउने भन्ने कुरामा चाहिँ राज्यले फोकस गर्यो भनेदेखि यस्तो कुराहरू नियन्त्रण हुँदै जान्छ। त्यो कुरामा चाहिँ ध्यान गएको छैन, त्यही भएर यस्ता कुराहरू चाहिँ कानुनमा व्यवस्था भए पनि उपचार खोजिएको छैन र जताततै यस्तो चलिरहेको छ अहिले नेपालमा।
मैले अब हजुरले उपचार खोजिएको छैन, नगरेको छैन भनेर त्यही भएर भएको छैन भन्नुभयो नि। मलाई ठ्याक्क केही कुरा म केसँग रिलेट गर्छु भन्दाखेरि प्रायः जसो यसमा पीडित चाहिँ केटीहरू देखिन्छन् है। कसैको शङ्खै शङ्काको भरमा अथवा कसैको बिहा गरेको मेरो बुहारीले, मेरो उसले, यो भाइ बुहारीले अथवा के यस्तो। त्यो तपाईँ एउटा कुरा के बुझ्नुपर्छ भन्दा नि हाम्रोमा केटीहरू कसरी हुर्काइएको छ है, कसरी अलिकति पढेको, अलिकति आफ्नो बोल्न सक्ने, एडभोकेसी गर्न सक्ने को त्यस्तो हुँदैन। जो चाहिँ नि जसको स्वर छैन उसलाई जिन्दगीमा जन्मेदेखि नै त जन्मिनु गलत थियो, तेरो एक्जिस्टेन्स नै नभएको भए राम्रो हुन्थ्यो, पेटमै तुइएको भए हुन्थ्यो भन्ने खालको कन्सेप्टबाट हुर्किरहेको छ। उसको माइन्डसेटमा उसमा त्यो कन्फिडेन्स पनि हुँदैन कि त्यहाँ मेरो मानव अधिकारी हो है, मलाई म सुतिरहेको ठाउँमा, मैले केही गरिरहेको ठाउँमा भनौँ, म मेरो आफ्नो जीवनयापन गरिरहेको बेलामा अर्को कोही मान्छे आएर जबरजस्ती क्यामेरा तेर्साएर कसैसँग बिहा गरेको आधारमा अथवा केही पनि हुन्छ नि, जेमा भए पनि कसैको आफ्नो पर्सनल स्पेसमा आएर मेरो ह्युमन राइट, मेरो मानव अधिकार खोसिएको छ भने उसलाई त्यो अवेर पनि हुँदैन। अनि यस्तै अठ्याएर राखिएको हुन्छ, बेइज्जत भन्ने छ नि समाजमा बेइज्जत। अर्को कुरा चाहिँ समाजमा तेरो बेइज्जत भइसक्यो, एउटा इज्जत चाहिँ नि कहाँ लगेर जोडिएको छ, केटीको लिङ्गमा लगेर जोडिएको छ र तथा नाम गाली गरेर यो प्रब्लम भनेको कम उमेरमा बिहा गरिदिने, इम्पावर्ड हुँदैनन्, एजुकेटेड हुँदैनन्, आर्थिक स्वतन्त्रता हुँदैन, अरूमा डिपेन्डेन्ट हुन्छ, उनीहरूको बोली पनि हुँदैन, त्यहाँ कति हिंसा दुर्व्यवहार भइरहेको हुन्छ, त्यो कतै कहिले कति धेरै बलात्कार हुन्छ, वैवाहिक बलात्कार त को कुरा त तपाईँको बाहिर आउँदै आउँदैन है, बाहिर आयो भने पनि हो बिहा किन गरेको, त्यही गर्न त गरेको भनेर भइरहेको हुन्छ। यो यसमा चाहिँ एउटा छुट्टै एजेन्सी किनकि नै बनाएर त्यो जो चाहिँ पीडितहरू छ, जस्तो तपाईँको युट्युबमै हेर्नुभयो भने यति धेरै केसेस छ, उनीहरूलाई इन्डिभिजुअली कन्ट्याक्ट गरेर त्यो लोकल प्रशासनले पनि अथवा प्रहरीहरूले पनि अथवा कसले हुन्छ लिगल टिमले नै उनीहरूलाई सपोर्ट गरेर एडभोकेट गरेर मुद्दा लड्नको लागि, कानुनको दायराभित्र ल्याउनको लागि, उपचार गर्नको लागि, कानुनी उपचार गर्नको लागि चाहिँ हेल्प गर्नुपर्छ जस्तो लाग्छ। यो हामीले सहरमा बसेको अलिअलि पढेका छन् होला, अलिअलि जानेका छन् होला, तर जो पीडित छन् नि, it is so sad कि यो त जनावर हो जस्तो ट्रिट गरिरहेको कि मान्छे पनि होइन, त एउटा मान्छेको दर्जा पनि छैन, उसको केही अधिकारै छैन भनेर हेर्दाखेरि अहिले पनि त्यही भइरहेको देख्दाखेरि चाहिँ साह्रै कति धेरै काम गर्नु बाँकी छ, कसले गर्ने चाहिँ थाहा छैन कि फेरि हामी हेर्नेले पनि हेरिरहेको छौँ, केही गरेको छैन जस्तो, गरेको पुगेको छैन कि मिलेको छैन कि भन्ने चाहिँ मलाई आत्मग्लानि हुन्छ कि यसमा चाहिँ के गर्न सकिन्छ भनेर।
होइन, त्यो अब यस्तो हो, कानुन नै नभएको अथवा चाहिँ कामै केही नभएको पनि होइन। मैले चाहिँ अहिले यसरी हेर्न थालेको छु, यो जेनजी आन्दोलनपछि चाहिँ सबै कुरा चाहिँ छैन छैन भन्दाखेरि पनि त्यसले चाहिँ फेरि गलत अर्थ लागेर गलत चाहिँ दुर्घटनाहरू घटाउँदो रहेछ।
त्यही त
हामीले 23 र 24को घटना हामी नेपालमा बस्ने मान्छेले चाहिँ एकदम क्लोजबाट देख्यौँ होइन, झन्डै झन्डै मरेर बाँच्यौँ, अब यो देशै सक्यो कि भन्ने स्थितिबाट हामी आजको यो स्थितिसम्म आएका छौँ होइन।
हो।
त्यो बेलामा त पुलिसलाई नै कसरी मारियो, अब त्यो अवस्थामा त्यहाँ उनीहरूको कत्रो मनोबलले यो देशमा शान्ति सुरक्षा कायम गर्यो होलान् भनेर सोच्नुपर्ने स्थिति छ अहिले पनि प्रहरीहरूको। किन भन्दा तलबदेखि लिएर सबै कुराहरू हेर्ने हो भने वास्तवमै गाह्रो छ क्या नेपालमा। त्यो फेरि पनि गएर अर्थतन्त्रमा जोडिन्छ ती कुराहरू, त्यो लिमिटेसनहरू, त्यो कारणले रिसोर्सेसको कारणले गर्दा ती लिमिटेसनहरू आफ्नो ठाउँमा छ। तर त्यति हुँदा हुँदै पनि हाम्रोमा कानुनहरू चाहिँ एकदमै प्रोग्रेसिभ रूपमा भए होइन, र धेरै कुराहरू चाहिँ परिवर्तन भएको छ। किन भन्दा आजभन्दा 100 वर्षसम्म हामी सती जान्थ्यौँ, हामीलाई जिउँदै जलाइन्थ्यो होइन। त्यो ठाउँबाट हामी आज यहाँ आइपुगेका छौँ। त्यो त्यति आम तरिकाबाट चाहिँ यति ठुलो परिवर्तन आएको होइन। त्यहाँ धेरै महिलाहरूले योगदान दिनुभएको छ, धेरै पुरुषहरूले योगदान दिनुभएको छ। आजको कानुनको अथवा चाहिँ यो चाहिँ जति पनि विकास भएको छ, मानवाधिकारको अधिकारको कुराहरूमा विकास भएको छ। त्यहाँ सर्वोच्च अदालत, नेपालको सर्वोच्च अदालतको कुरा गर्नुहुन्छ भने पनि सर्वोच्च अदालतले यति राम्रा राम्रा फैसलाहरू गरेका छन् लैङ्गिक न्यायको विषयलाई लिएर। त्यसैको परिणामस्वरूप हाम्रा लहरू परिवर्तन भएका छन्। हेर्नुहोस्, तपाईँको 63को संविधान हेर्नुहोस्, 72को संविधानहरू हेर्नुहोस्, त्यो संविधानहरू हेर्नुभयो भने तपाईँलाई साँच्चीकै लाग्छ, हाम्रो सबै पहिलाका नेताहरूले पनि भन्नुहुन्थ्यो संसारकै सबभन्दा उत्कृष्ट संविधान राखेको भनेर। साँच्चै तपाईँले त्यहाँ भएका अधिकारहरू हेर्नुभयो भने त्यहाँ लैङ्गिक पहिचानसहितको नागरिकता पाउने भन्ने कुरा छ, पैतृक सम्पत्तिमा समान अधिकारको कुरा छ, महिलाको विशेष अधिकारको कुरा छ, बालबालिकाका लागि विशेष अधिकारको कुरा छ, आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकारको कुरा छ, स्वच्छ वातावरणमा बाँच्न पाउने कुराहरू छ होइन, शिक्षाको अधिकारदेखि लिएर रोजगारीको अधिकारदेखि लिएर यो चाहिँ तपाईँको यो पिछडिएको वर्गहरूको लागि स्पेसल किसिमको कानुनको चाहिँ व्यवस्था गर्नुपर्ने, खाद्य यो चाहिँ खाद्यान्नको अधिकारदेखि लिएर होइन, हाउसिङका राइटका तपाईँको वासस्थानको अधिकारको कुरा पनि संविधानले गरेको छ होइन। त्यो अधिकारहरू कानुनमा त्यो भएका व्यवस्थाहरू भनेका चान्चुने व्यवस्था होइनन्। त्यत्रो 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 आन्दोलन, त्यत्रो चाहिँ तपाईँको द्वन्द्वपछि बनेका कानुनहरू, संविधानहरू आएको हो होइन। गणतन्त्र भनेको छ, समाजवाद उन्मुख चाहिँ हाम्रो समाज भनेर चाहिँ देश भनेर भनेको छ, जनतालाई चाहिँ तपाईँको सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भन्ने शब्दहरू प्रयोग गरेको छ होइन। ती व्यवस्थाहरूलाई हेर्ने हो भनेदेखि चाहिँ धेरै भाषिक रूपमा र अधिकारको हिसाबले हामी एकदमै अगाडि छौँ वास्तवमै। तर त्यो अधिकारहरूको चाहिँ सही तरिकाबाट कसरी कार्यान्वयन गर्ने, त्यो अधिकारहरूको बारेमा जनताहरूलाई कसरी चाहिँ बुझाउने र त्यसमा चाहिँ साँच्चीकै कसरी भावी कामहरू गर्ने भन्ने कुरामा चाहिँ कहीँ कहीँ केही केही कुराहरूमा हामी चुकेका हौँ है, नचुकेका होइनौँ। त्यो चुक्नुको पछाडि भनेको चाहिँ केही स्वार्थ भएका व्यक्तिहरू को चाहिँ कारणले गर्दाखेरि भ्रष्टाचार लगायतका विषयहरूमा धेरै हामी डुब्यौँ होइन। त्यसमा चाहिँ त्यो कारणले गर्दाखेरि पनि ठुलो दुर्घटनाहरू भयो। पहुँचका कुरामा धेरै पहुँचहरूमा चाहिँ अलि पावरफुल मान्छेहरूको मात्रै पहुँच भयो र सबैको पहुँच हुन सकेन भन्ने कुराहरूले पनि ती विषयहरूमा धेरै दुविधाहरू लिएर आए। तर सँगै के भन्दा संरचनात्मक रूपमा भएका कति विकासका कुराहरूमा चाहिँ सकारात्मक तरिकाबाट कसरी हेर्ने, अब नेपालमा बसेर अमेरिकामा बसेको मान्छेसँग कम्पेयर गर्दाखेरि चाहिँ त्यो कम्पेयर हुन सक्दैन नि त कतिपय अवस्थामा, किन भन्दाखेरि त्यहाँका स्रोत साधनका विषय र नेपालमा भएको स्रोत साधनमा त धेरै फरकहरू छन् होइन। त्यो फरक भएको कारणले गर्दाखेरि त्यहाँ बसेका मान्छेले चाहिँ गाडी चढेर हिँडेको कारणले म पनि यहाँ चाहिँ त्यस्तै किसिमको गाडी पाउँछु, मैले चढ्न पाउनुपर्छ भन्ने त आफ्नो ठाउँमा होला, तर त्यो पाउनको लागि त हामीले त्यो किसिमको छलाङ चाहिँ आर्थिक रूपमा छलाङ पनि त ल्याउन सक्नु पर्यो नि त। सोसल मिडियाहरू लगायतको विकासले गर्दाखेरि हामीलाई इन्फर्मेसन, संसारभरिको कुराको इन्फर्मेसन भयो र हाम्रो लाइफलाई हामीले कम्पेयर पनि गर्न सक्यौँ त्यसका आधारमा। तर त्यो इन्फर्मेसनलाई सही तरिकाबाट प्रयोग गरेर आर्थिक उन्नतिमा कसरी जाने, हामीले आर्थिक रूपमा हामी कसरी सक्षम हुने अथवा बौद्धिक रूपमा हामी कसरी सक्षम हुने भन्ने कुराको चाहिँ सही रूपमा चेतना चाहिँ राज्यले दिन नसकेको हो है। त्यहाँनिर राज्य चाहिँ चुकेको छ र अबको सरकारले चाहिँ त्यस्ता कुराहरूलाई पनि सेन्टरमा राखेर गर्ने हो भनेदेखि चाहिँ बिस्तारै मान्छेको आर्थिक उपार्जनमा त्यो इन्गेजमेन्ट बढ्ने बित्तिकै यस्ता घटनाहरू कम हुँदै जान्छ कि। यहाँ अहिले मेन समस्या भनेको चाहिँ बेरोजगारीको समस्या हो। त्यो बेरोजगारीसँगै मान्छे फाल्टु बस्छ, फाल्टु बसेपछि अनेक थरीको कुराहरूको सोच आउँछ, आइसकेपछि त्यस्तै त्यस्तै सर्कलहरू बन्दै जान्छ। अनि त्यो फ्रस्ट्रेसन कहाँ पुग्ने भन्दाखेरि यस्ता सोसल मिडियाहरूमा तपाईँले भने जस्तै त्यो एकदम विभेदकारी सोचको जड त फेरि पहिलादेखि नै हामीसँग छ, हामीमा पनि छ, तपाईँमा पनि छ, ममा पनि छ। हामीमा त्यो पर्सेन्टेज कम किन भयो भन्दाखेरि हामीले लर्निङ एटिट्युड राखेर बाहिरको कुराहरूमा सिक्ने अवसर पायौँ, बाहिरका मान्छेहरूसँग कुरा गर्ने अवसर पायौँ, पढ्ने मौका पायौँ, पढ्ने अवसर पायौँ। त्यो अवसरलाई हामीले सही तरिकाबाट सदुपयोग गऱ्यौँ। त्यो कारणले गर्दाखेरि हामीमा अलिकति कम हुँदै गएको होला। तर त्यो जुनले अवसर पाएको छैन उसमा त त्यो हुने स्वाभाविकै हो। त्यो अवसर दिने काम भनेको राज्यको हो। जब राज्यले त्यो अवसर दिन्छ त्यो भइसकेपछि बिस्तारै त्यस्ता कुराहरू पनि कम हुँदै जान्छ। त्यसको लागि चाहिँ राज्यले काम गर्नुपर्ने चाहिँ धेरै नै छ।
यो हामीले एज अ अब राज्यले गर्ने त आफ्नो ठाउँमा छ होइन, तर अर्को हामीले एज अ पब्लिक, हामी जनताकोले चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त यस विषयमा? कतै हिंसा भइरहेको छ, कसैलाई गाली गरिराखिएको छ, अथवा सोसियल मिडियामै होस् अथवा पर्सनल लेभलमै होस्, घरको वरिपरि घरमै पनि हामीले गर्न सक्ने के गर्न सकिन्छ जसले गर्दाखेरि अझ धेरै आमाहरू चाहिँ कसरी प्रिभेन्ट गर्न सकिन्छ, आमा कोही चाहिँ नि बच्चालाई लिएर खोलामा हाममा फाल्न नपरोस्, कसैले छुट्टिने निर्णय गर्यो भने लोग्नेकोले खुकुरी, लोग्नेको खुकुरी प्रहारबाट चाहिँ भन्दाखेरि पनि कस्तो के अब मरिन नपरोस्, कोही पनि हत्यारा नबनुन्, कोही पनि नमारिनुन् भन्ने कुराहरूमा हामीले चाहिँ के गर्न सकिन्छ अहिले?
अहिले त हामीले गर्ने भनेको त हाम्रो तर्फबाट एउटा काम त आज हामीले गरिरहेछौँ, कानुनको बारेमा सही तरिकाबाट के छ भन्ने कुरा चाहिँ हामीले बुझाइरहेछौँ होइन, बुझाइरहेछौँ। कानुनले के भुल भएको छ र कार्यान्वयन गर्नुपर्ने कुरा के हो, कमी कमजोरी कहाँ भएको छ भन्ने कुरा चाहिँ हामीले बुझाइरहेछौँ। म चाहिँ कुनै पनि पार्टीको होइन हजुर, हजुरलाई भ्रम भएछ। म यो के हो, यो युएमएल भनेको के पार्टी हो मलाई त त्यो पनि थाहा छैन हजुर। धेरै धेरै धन्यवाद, हजुरले मलाई करप्ट झोले भन्नुभएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो राम्रो काम गर्नुभएको छ, अझै गर्नुहोला है। र एकचोटि शशी बस्नेत भन्ने मान्छे चाहिँ कुन पार्टीको हो भनेर एकचोटि गुगलमा सर्च पनि गर्नुहोला, हजुरले थाहा पाउनुहुन्छ। अनि यो आफ्नोभन्दा बाहिर जाने बित्तिकै सबै फटा हुन्छन् भन्ने सोचबाट चाहिँ अझै ग्रसित भइराख्नु होला, त्यसको लागि धन्यवाद। अनि यो चाहिँ
सरी शशीजी, अब यस्तै यो it's very good way to handle it. Thank you, thank you, कस्तो मजासँग ह्यान्डल गर्नुभयो।
मैले त युएमएल भनेर पनि थाहा छैन कि के भने फेरि।
ए यसो बच्चाहरू के, यो बच्चाहरू कस्तो दिमाग चाहिँ नि अलिकति रियाक्ट नगर न, रेस्पोन्ड गर, लामो सास लिऊ, त्यही भनेर सिकाउन खोजेको। यो जे मन लाग्यो त्यही लेख्नु पर्दैन, के के थुक्क भनिरहेको कि आफूलाई आकाशमा फर्केर थुक न बाबा तिमी, अनि आफ्नै अनुहारमा पर्छ के, कस्तो खालको के हेत्तेरिका बिचरा। ए चाहिँ अनि thank you, you did very well.
गुगलमा सर्च गर्नु पर्दैन, Search गर्नु पर्दैन अरे।
Yeah.
धन्यवाद। अनि त्यही हो, अब चेतना जगाउने कुरामा चाहिँ हामी सबैजनाले आफ्नो ठाउँबाट काम गर्नुपर्छ। सबैले काम गर्दै गएपछि भइहाल्छ। अर्को भनेको चाहिँ जसले हिंसा सहनु भएको छ अथवा हिंसा देख्नु भएको छ, त्यो हिंसाको मेन कारण भनेको चाहिँ मौनता हो कि चुप लागेर बस्नु नै सबभन्दा ठुलो चाहिँ समस्या भएको कारणले गर्दाखेरि जिरो टोलरेन्स, कसैले पनि नसहौँ, त्यसको शून्य सहनशीलता गरौँ र बोलिहालौँ, त्यसको विरुद्धमा आवाज उठाउँ, उपचार खोजौँ, लेखेर, बोलेर, प्रहरीमा गएर उजुरी दिएर, अदालतमा गएर अथवा जे भए पनि त्यसको विरुद्धमा बोल्यो भनेदेखि चाहिँ बिस्तारै त्यो अपराधीले उपचार उसलाई चाहिँ सजाय पनि हुन्छ र त्यसको सही तरिकाबाट सम्बोधन भइसकेपछि यस्तो अपराध गर्ने मान्छेले चाहिँ सजाय पाउँछ भन्ने उदाहरण पनि बन्दै गइसकेपछि बिस्तारै कानुनले सही तरिकाले काम गर्न थालिसकेपछि त भेटिहाल्छ। त्यो भयो भने बिस्तारै कम हुँदै जान्छ। अर्को शिक्षामा पनि यो लैङ्गिक विभेदताका कुराहरूमा हुन त हाम्रो कोर्सहरूमा पढाउन थालिएको छ, त्यो पढाउँदाखेरि अझै त्यसलाई चाहिँ फोकस गर्नु पर्यो। मिडियाहरूले पनि समाचारहरू लगायतको कुराहरूमा त गरिराखेकै छ, नगरेको चाहिँ होइन, तर पनि अझै धेरै चाहिँ विभेदका विषयहरूलाई चाहिँ सम्बोधन गरेर यो गर्नु हुँदैन, सकारात्मक सोच कसरी राख्ने भन्ने कुराहरूमा चाहिँ मिडियाहरूले पनि फोकस गर्दाखेरि राम्रो हुन्छ। सरकारले पनि लैङ्गिक विभेदको कुराहरूमा थोरै अझै धेरै ध्यान दिएर किन यस्तो भइरहेछ, देश बनाउनु पर्ने युवाहरू चाहिँ नचाहिने कुरामा आफ्नो टाइम वेस्ट गरिरहेछन् अथवा एकअर्कालाई गाली गरिरहेछन्, त्यो त सकारात्मक भएन भन्ने हिसाबले त्यसलाई चाहिँ सकारात्मक तरिकाबाट कसरी लाने भन्ने कुरामा राज्य पनि लाग्यो भनेदेखि त पक्कै पनि बिस्तारै कम हुँदै जान्छ नि त यो अपराधहरू। शून्यमा त पुग्न सक्दैन, तर त्यसलाई केही न केही हिसाबले कम गर्न सकिन्छ।
जटिल भन्दा अलिक कम जटिल होला भन्ने कुरा, हजुरले हिंसा भइरहेछ भन्ने कुरा पहिला सुरुकै स्टेजमा हामीले रोक्न सक्यौँ भने जटिल एकदम कम्प्लिकेसन हुनुबाट चाहिँ बच्छ। तर हिंसा भनेको के हो भन्ने कुरा चाहिँ नि अवेरनेस हुनु पऱ्यो कि सबभन्दा पहिला चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो कि आर्थिक हिंसा भनेको के हो, कसैले पिटपाट गरेको, कपाल लुछेको, खौहानेको, चिम्टेको हो कि होइन। त्यो सुरु चाहिँ नै भन्दाखेरि कसैले पनि हिंसा आजको भोलि, आजबाटै भोलि मार्ने हुँदैन क्या, थोरै गाली गर्ने हुन्छ, यसो नगर भन्ने हुन्छ, बिस्तारै कन्ट्रोलिङ बिहेभियर हुँदै हुँदै बढ्दै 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 अनि कहाँ रोकिने भन्ने नै थाहा हुँदैन कि। त्यही भएर तपाईँले आफूले आफ्नो अधिकार के हो र आफ्नो बाउन्ड्री भन्छ नि, सिमाना, यति चाहिँ म गर्छु, मैले सधैँ तपाईँलाई रेस्पेक्ट गर्छु, त्यही एक्सपेक्ट गर्छु भन्ने कुराहरू चाहिँ त्यो बोली र मान्छेलाई आँट दिन सक्ने पनि। एउटा छोरी भनेको चाहिँ कस्तो भइरहेछ भने किन छोरीहरूप्रति धेरै हिंसा भइरहेको अर्को कारण चाहिँ छोरी भनेको जिम्मेवारी हो भन्ने बुझिन्छ क्या। अनि के अरे यो दाम्लोबाट के अरे गोठ सार्दै पुग्छ दाम्लोलाई भन्ने खालको अझै पनि सोचाइ त्यो छ नि त, पाले पुण्य मारे पाप भन्ने खालको। त्यो चाहिँ एउटा बुवा आमाहरूले, दाजुभाइ दिदीबहिनी समाजमा सबैजनाले चाहिँ बुझ्नु र व्यवहारमा बुझ्नु त भएको छ होला, व्यवहारमा लागू गर्नु चाहिँ एकदमै अत्यावश्यक छ। इज्जतको नाउँमा इज्जत जान्छ, समाजले के भन्छ भन्ने भन्दा पनि आफ्नो छोराछोरीको खुसी, उनीहरूले आफूले आफूलाई पाल्न सक्छन्, बोल्न सक्छन्, आफूलाई सुरक्षित राख्न सक्छन् कि सक्दैन भन्ने कुरामा चाहिँ फोकस गर्नु चाहिँ जरुरी हुन्छ जस्तो लाग्यो। अनि स्कुलदेखि नै त्यो सिकाउनु जरुरी भयो कि यो कुराहरू, कसरी बुलीलाई कसरी डिल गर्ने, रिजेक्सनलाई कसरी डिल गर्ने, डिसएग्रिमेन्टलाई कसरी डिल गर्ने, रेस्पेक्टफुल्ली डिसएग्री कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्न एकदम एकदम राम्रो टपिकमा कुरा गरियो आज है शशीजी।
एकदमै हजुर हजुर हजुर, एकदमै राम्रो कुरामा गरियो।
वा
मैले पनि आफूले थाहा भएको, आफूलाई जानकारी भएको आफ्नो अनुभव सेयर गर्न पाइयो। थाहा छैन पोजिटिभ लिनुभयो कि नेगेटिभ लिनुभयो, आफ्नो ठाउँमा छ, तर कुरा चाहिँ राम्रै भयो।
या त्यही त, त्यही त। यहाँ छोराहरू भर्खर जोइन गर्नुभएको छ कतिजनाले, अनि जे पाए त्यही कमेन्टहरू गरिरहनु भएको छ। ए सन्जु लामा भन्ने भाइ हो कि दाइ हो, तपाईँ चाहिँ नि आफूलाई एकचोटि डक्टरकोमा गएर कुरा गर्नुहोस् है, तपाईँलाई चाहिँ अलिक थाहा भइरहेको छ।
अब यो यसमा उहाँले आफ्नो सोच चाहिँ ऊ गर्नुभएको छ, आफ्नो सोच कुन लेभलको छ भन्ने देखाउनु भएको छ। उहाँको आमा बुवाले त्यही सिकाउनु भएको रहेछ, त्यस कारणले त्यही देख्नु भएको छ। उहाँले त्यही दृष्टिकोणबाट आफ्नो दिदीबहिनीलाई पनि हेर्नुहुन्छ होला, महिलालाई हेर्ने दृष्टिकोण उहाँको त्यही छ होला, त्योभन्दा बाहेक माथि नभएको कारणले पनि हुनसक्छ। एउटा कुरा चाहिँ के भन्दा यस्तो कमेन्टहरू हेर्दाखेरि मलाई के लाग्छ भने चाहिँ मौका नपाएर मात्रै उहाँहरू बलात्कारी नभएको हो, मौका पाउनुभयो भने उहाँहरूले कसैलाई पनि छोड्नुहुन्न जस्तो लाग्छ कि यस्तो शब्दहरू देख्दाखेरि है। साह्रै दुःख पनि लाग्छ, साह्रै दुःख पनि लाग्छ यस्तो सोच भएको मान्छेहरूले चाहिँ ऊ गरिराख्नु भएको छ, यहाँ यसरी स्वतन्त्र भएर हिँड्नु पाउनु भएको छ, जे पनि बोल्न पाउनु भएको छ।
हो।
यो साँच्चै नै दुःख लाग्दो चाहिँ रहेछ। व्यक्तिहरू साह्रै दुःख लाग्दो व्यक्तिहरू पनि देख्न पाइँदो रहेछ। म अहिलेसम्म कहिले पनि यसरी पब्लिकली लाइभमा चाहिँ बसेको थिइनँ कि लाइभमा आएर टिकटकमा आज नयाँ अनुभव पनि भयो।
यहाँ यो the way कसरीतिर यो केटाहरूले चाहिँ नि कसरी यो केटा पनि केटी पनि यसमा कम्ती चाहिँ छैनन्, सबैजना उति नै छ जोखेर तौलेर राख्ने हो भने उनीहरूले यो प्रयोग गर्ने भाषा या कहीँ पनि के मलाई पनि यस्तो आउँछ भनेपछि अरू मानिसलाई कस्तो हुन्छ होला केटीहरूलाई जो भन्ने कुरा चाहिँ म केटीलाई अथवा केटालाई जो कोही पनि बोल्ने मान्छेलाई चाहिँ यो दबाउन खोजिएको हो नि त। यो त गाली गलौज गरेको नराम्रो भनेको त यो बोलीलाई के भन्छ दबाउन खोजिएको हो नि त। ल हुन्छ हुन्छ सन्जु लामा, तिमीलाई तपाईँलाई म तपाईँ भनौँ कि तिमी भनौँ, ठुलै हुनुहुँदो रहेछ, ब्लक गरिदिन्छु है। तपाईँ आफ्नो सोचाइ कुनै दिन बदल्नु होला, तपाईँलाई गुड लक है। तर भेट्नु कसैलाई सँगसँगै कुरा गर्नु, यो सोचाइ राख्नु
Get well soon, get well soon भनेर, गेट वेल सुन भाइ, गेट वेल सुन। अरू के भन्नु।
त्यही त, त्यही के भन्नु अब, त्यही नै हो यो it is so कस्तो यस्तो कुराहरू सुन्दाखेरि नै के त्यो एकदमै उनीहरूको चाहना नै उनीहरूले रिस उठाएर त्यसबाट रेस्पोन्स पाउनको लागि गरेको हो नि त। उनीहरूले अर्को मान्छेलाई हर्ट चित्त दुखाएर अथवा हुन्छ नि भित्र कोरमा अघि हजुरलाई त्यो राजनीतिक पार्टीसँग एउटा जोडेर तपाईँबाट रेस्पोन्स पाए नि, that's what they are good at के। त्यही कुरा गरी गरी उनीहरूलाई एटेन्सन चाहिएको छ। यो चाहिँ नि जुन माया एटेन्सन पाएको छैन पहिलादेखि, यो चाहिँ नि कतै न कतैबाट राम्रो पनि नभए पनि नराम्रो भए पनि एटेन्सन पायो भने चाहिँ मान्छेको त्यो बिहेभियर बढ्दै बढ्दै गएको छ। त्यही भनेरै त्यो एटेन्सन पाइरहेछ नि त, राम्रो भए पनि नभए पनि। अनि त्यो बिहेभियर बढ्दै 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 गएको छ कि यो यसबाट। यो it is यो कुरामा चाहिँ अब एकछिनमा हामी एन्ड गर्छौँ, मिल्छ कि जाने बेला भयो कि के छ? एकछिन 220 जना हुनुहुँदो रहेछ अहिले, अलि धेरैजना पनि हुनुहुँदो रहेछ।
हजुर, अर्को दिनलाई गरौँला नि त, अर्को कुनै विशेष कुराहरूमा गरौँला।
हुन्छ
अब 8 पनि बज्न थालिसक्यो, अब सुत्ने बेलामा धेरै यहाँ राति अर्काको त्यो चरित्र हत्या हुने गरेर गाली के सुन्नु, निन्द्रा पनि नलाग्ला राम्रोसँग।
हुन्छ।
त्यही भएर आज
हजुर विचार गर्नुहोस् कि मलाई चाहिँ यसमा बानी परेको छ, किनभने यो मैले कसरी हेर्छु भन्दाखेरि उनीहरूले मलाई चिनेकै छैन, नचिनेको मान्छेले जे पाए त्यही भनेर त उनीहरूले आफ्नो सोचाइ देखाइरह हो, मलाई केही फरक पर्दैन भनेर चाहिँ मैले आफूलाई छुट्याउँछु कि त्यसमा। It's not about मलाई भनेको होइन कि मैले भनेको बोलीहरूलाई चाहिँ उनीहरू थ्रेटन भएर उनीहरूलाई गाह्रो भएर, अब घरमा यही कुरा भनौँ न, सधैँ आमाले चाहिँ ए कट्टु दिए म धोइदिन्छु, कपडा धुन लाग्छु, चिया चिया छ खा भनेर सधैँ सुनिरहेको बानी। अनि कोही केटी आएर यसरी पब्लिकली बोल्ने, केटीको कार्ड खोलेको होइन कि पब्लिकली एउटा स्ट्रङ भोइस भएपछि मान्छेलाई अलिकति ए ला मेरो घरको बुढीले सुन्छ कि दिदीबहिनीले सुन्छ कि गर्लफ्रेन्डले सुन्छ कि अथवा आफूले गर्न पाएको कुराहरू गर्न पाइँदैन कि भन्ने एउटा डर जस्तो पैदा हुन्छ कि। अनि के गर्छ मान्छे डराएपछि फाइट गर्छ भनेर मैले चाहिँ त्यसरी लिन्छु कि।
हो, मैले पनि जोक गरेको। अब 8 बज्न लाग्यो नेपालमा चाहिँ, यता 8 बज्न लाग्यो बिस्तारै। अब सुत्ने बेला पनि भएको कारणले अर्को शुक्रबार अथवा शनिबार कुनै दिन चाहिँ कुरा गरौँला, अलि अर्को फरक इस्युमा कुरा गरौँला, मिलाएर कुरा गरौँला।
ए हुन्छ। अर्को एउटा कुरा चाहिँ नि मलाई यो रक्सीको बारेमा कुरा गर्न मन थियो। रक्सीको उपचार अथवा यो नेपालमा अर्को भाइलेन्स रिड्युस गर्न हिंसाको चाहिँ नि धेरै मादक पदार्थ अथवा लागु पदार्थ पनि धेरै ठुलो समस्या र रोल छ नि त। त्यसको लागि चाहिँ के गर्न सकिन्छ भनेर मैले चाहिँ त्यो सोचिरहेको थिएँ कि अर्को दिनको लागि गर्नु पर्ला नभए।
हुन्छ हुन्छ, त्यो गर्न सकिन्छ।
हुन्छ
अरू पनि धेरै इस्युहरू छ गर्नलाई, बिस्तारै गर्दै जाउँला नि, केही छैन।
हजुर, हुन्छ हुन्छ। Thank you सबैजनालाई, यति धेरैजना आउनुभयो, 222 जना हुनुभएछ अहिलेसम्म, यति धेरै त आउनु भएको थिएन शशीजी, हजुर हुनुभयो भएर यत्रो धेरैजनाले हेर्नु भएको छ लाइभ स्ट्रिम।
खुल्लम खुल्ला मेरो रियल आइडी हो रे यो रविन्द्र भट्टराईजीले, भण्डारी जी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ अब केही चाहिँ गर्नै पर्ला जस्तो छ एकचोटि।
हजुरले त्यो स्क्रिनसट चाहिँ राख्नु भएको छ होला नि, होइन?
हजुर, मैले राखेको छु। उहाँलाई चाहिँ यसो गर्दै हुन्छ, उहाँलाई चाहिँ अलिकति अब यो शुक्रबार बेलुका अलिकति लट्ठाइ पनि हुन्छ धेरैजनाको, त्यो भनेर छोड्ने कुरा पनि भएन होइन। अब शुक्रबार बेलुका चाहिँ नि को ऊ डाउनफल भनेको यहाँ आएर जे पाए त्यही भन्ने चाहिँ नि त्यही नै हुन्छ।
आइडी लक छ अरे, आइडी लक छ अरे उहाँको, त्यहाँ खुल्लम खुल्ला भन्नुभयो भए पनि ऊ रहेछ, आइडी लक छ जस्तो छ, प्राइभेट गरेर भन्नुभएको जस्तो ठिकै छ।
ए
तर त्यो थाहा भइसकेपछि प्रहरीमा दिनलाई त केही गाह्रो छैन।
ओहो, हुन्छ हुन्छ, हस् हस् त नि। अब एन्ड गरौँ, अर्कोचोटि फेरि प्लान गरौँला, शुक्रबारै हुन्छ कि जस्तो छ है त। ल,
हुन्छ हुन्छ, हस्, thank you so much, हस्, नमस्ते, हस्, धन्यवाद, हस्।
thank you so much. अनि आइरहेको चाहिँ म जाँदै आज बधाई दिन्छु, नेपालमा नयाँ प्रधानमन्त्री आउनुभयो र पुरा मन्त्रीमण्डललाई नयाँ सरकारको शुभकामना। यो चाहिँ नि सबै थोक राम्रो हुन्छ भन्ने ठुलो आश र भरोसा छ हाम्रो चाहिँ होइन। त्यही भन्दा भन्दै
नयाँ नेपाल, नयाँ निर्माणको नयाँ यङ जेनेरेसनहरू आउनु भएको छ होइन, राम्रो गर्नुहुन्छ होला भन्ने आश छ।
हो,
अब सबैलाई शुभकामना।
त्यही त
राम्रो गऱ्यो भने हामी सबैजना साँच्चीकै समृद्ध नेपालमा बस्न पाउँछौँ, सुखी नेपाली हुन पाउँछौँ होइन।
हो।
नेपालीको भाग्य साँच्चीकै परिवर्तन हुन्छ।
आजदेखि नयाँ अध्याय सुरु भयो भनेर चाहिँ मैले, अनि हामी सबैजनाको साथ र सपोर्ट चाहिन्छ। हामी सबैजनाले पनि आफ्नो तर्फबाट गर्नुपर्ने काम चाहिँ गरिराख्नु पर्यो। अझ अर्को कुरा चाहिँ के पनि भयो भने इन्डिपेन्डेन्ट भोइसेसहरू चाहिँ अलिक धेरै स्ट्रङली नै एउटा एकाउन्टेबिलिटी बनाउनको लागि पनि स्ट्रङ हुनुपर्ने जरुरी देखिएको छ अहिलेको स्टेजमा होइन। यो सबै कुरामा चाहिँ नै हो हो भनेर भन्दा पनि क्रस क्वेसन गर्ने र एकाउन्टेबलको लागि र नयाँ देश निर्माणको लागि नयाँ स्टेजमा लानको लागि चाहिँ नै एकदम होपफुल छौँ एकदम।
सकारात्मक तरिकाबाट आफूलाई चित्त नबुझेको कुरामा सरकारलाई ध्यानाकर्षण गराउनको लागि नागरिक समाज चाहिँ एकजुट भएर लाग्नुपर्ने हुनसक्छ। त्यतिखेर चाहिँ एकजुट भएर बोल्नुपर्ने पक्कै पनि आवश्यक हुन्छ।
हजुर, एकाउन्टेबिलिटी चाहिँ बनाउनुपर्छ, त्यही नै भयो। ल हुन्छ, सबैजनालाई शुभरात्रि। आज शुक्रबार, भोलि शनिबार, अब न्यानो रहनु होला। अब त पोलन त्यो कतिको छ, पानी परेको छ भने त त्यति धेरै हुँदैन काठमाडौँमा अहिले।
ए, पानी पर्न पर्न खोजेको थियो, यतातिर चाहिँ परेको छैन, पर्छ होला परेकोमा।
ए ल हस् हस्, यसको रेकर्डिङ चाहिँ म युट्युबमा अपलोड गरिदिन्छु होला, अब मलाई मिल्यो भने चाहिँ। हस्,
हुन्छ हुन्छ हुन्छ, मेरो यहाँ भिडियो खुल्दैन, म पहिलोचोटि बस्या भएर यो खुल्नै जानेन।
ल अर्कोचोटिलाई चाहिँ पक्का प्र्याक्टिस गर्नु पर्ला।
म ट्राई गर्छु कसरी रहेछ भनेर। हस् हस्, thank you, हस् हस् हस्, बाई, नमस्ते।